गृह प्रशासन, उपप्रधान एवं गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो देशमा दुर्गा प्रसाई एकजना मात्रै हो कि अरू कोही दुर्गा प्रसाईहरू यसरी नै लाइसेन्स प्राप्त हतियार भनेर उम्किने स्थितिबाट लाइसेन्स प्राप्त गरेर बसिरहेछ? आज खोज्नु पर्ने कि नपर्ने?
कानुनले दिए भन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ, त्यसको छानबिन हामीले के भएको छ?
अत्यन्त संवेदनशील विषय हो। त्यो कसरी गयो, कहाँबाट गयो, कसले पठायो भन्ने विषयमा मेरो आन्तरिक छानबिनको विषय हुन्छ, गर्छु।
नैतिकता छ कि छैन?
अनुसन्धान प्रहरीले गर्ने हो, मन्त्रीले अनुसन्धान प्रभावित गर्ने होइन, मन्त्रीले निर्देशन दिने होइन।
कहिले राजीनामा दिने भनेर क्वेसन गर्नु पर्ला। त्यस्ता खालका हतियार लिएर बसेको छ भने त्यो नागरिकको सुरक्षाको लागि बोकेको हतियार होइन सभापतिज्यू। त्यो हतियार त कुनै इन्टेन्सनले बोक्दैछ।
सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाफ दिनुपर्छ।
हामी कानुनको कुरा गरिरहेका छौँ। कसैलाई मैले सुरुमै भनिहालेँ, कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन। तर त्यसको प्रयोग कसरी हुन्छ, त्यसमा हामी कति स्पष्ट, निष्पक्ष र विश्वसनीय ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने कुरा जनताले अनुभूति गर्ने गरी हुनुपर्छ है। हाम्रो भनाइ त्यति हो।
गडबड भयो भने गृहमन्त्रीज्यू यही समितिमा भेट हुन्छ। जसरी तपाईँ पड्किनु भएको छ त्योभन्दा डबल पड्किने पालो हाम्रो।
जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ।
देश कसले बिगार्यो भनेर भन्दै जानुभन्दा पहिला देश स्वीकार्नुहोस्, देश हामीले बिगार्यौँ, देश हामीले बिगार्यौँ।
यहाँ विभिन्न मान्छेको विभिन्न किसिमका स्वार्थका कुराहरू छन्, त्यसले जोडिन्छ। मिडिया यति तथ्य बिना त्यसलाई सतहमा ल्याउने, मान्छेको प्रतिष्ठा के हो, इज्जत के हो, त्यो हिसाबको ध्यान नपुर्याएको कारण यी समस्या आएका छन्। त्यस कारणले सम्बन्धित व्यक्ति जो हो त्यो व्यक्ति पक्राउ नहुँदासम्म यी कुराहरूलाई तथ्यमा लिन सकिने अवस्था छैन।
हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
हामीले आफूलाई बदल्ने आँट गर्ने कि नगर्ने? यदि हामीले आफूलाई बदल्यौँ भने जनताहरू उत्साहित होला। यो क्लाइमेक्स हो।
तर यस छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्नका निमित्त यदि त्यसो हो भने गृहमन्त्रीजी स्वयं उहाँ नै हो भन्ने उहाँलाई लागेको छ भने मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यसकारण यो अवस्था हुन्छ कि हुँदैन?
यहाँबाट त्यहाँ गइसकेपछि कुरा नमिल्ने नहोस् है माननीय गृहमन्त्रीज्यू।
त्यहाँ बस्दा र यहाँ बस्दा फरक नहोस् भन्नुभएको छ। तपाईँले त्यहाँको कुरा गर्नु, मैले त यहाँ बस्दाको कुरा गरिरहेको छु। म त्यहाँ बस्दा र यहाँ बस्दा यसो आइपुग्दा पनि फरक हुने छैन। हिजो भनेका सबै कुराहरू त्यहाँदेखिको त्यो लिगेसी त नभनौँ, त्यसको निरन्तरता खबरदारीका कुरामा अवश्य पनि हुन्छ।
फेरि अलिकति वातावरण नेपालको त्यस्तै छ, त्यही अनुसार नढल्नुहोस्, जे ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा उम्रिनुहोस्।
जति भोक लागे पनि थालै त खान सकिँदैन, घाँसै घाँस हुन्छ। त्यो घाँस घाँसमा हामी एकदमै हेरेर काम गरिरहेका छौँ, त्यो यहाँहरू निर्धक्क हुनुहोला।
यो बैठक सकिने नसकिने फेरि सभापतिज्यूले गोजीबाट एउटा चिरकोटो निकालेर आजको राज्य व्यवस्थाको बैठकको तर्फबाट गृहमन्त्री एवं रक्षा मन्त्रीज्यूलाई यो बैठकको तर्फबाट यस्तो खालको निर्देशन गरिया छ भनेर सुनाइदियो भने हामी मान्दैनौँ।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रबि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन।
हाजिरी जमानीमा कसैलाई राखिएको हो, छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। त्यस्तो कुनै बेकारण छोड्नु पर्यो भने, बेकारण चाहिँ छोडिदिनु पर्यो भने म आफै छोड्न तयार छु। बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर, कुनै फेयरका कारणले फेभर गरेर कसैलाई छोड्नु पर्यो भने मै छोड्छु, तर त्यसरी छोड्ने काम हुँदैन। म यति कुराको सुनिश्चितता यहाँलाई गराउन चाहन्छु।
विनोद चौधरीजीलाई छानबिन हुँदैछ, सांसद, सङ्घीय सांसद विनोद चौधरीमाथि छानबिन हुँदैछ भनेर एउटा चिठी हाम्रो सभामुखलाई दिइएको भन्ने खबर आयो।
अब यो छापाहरूमा आइराखेको छ अहिले। यो किन दिइयो र कुन कानुनले दिइयो?
मैले ध्यान आकर्षण गरेँ सभापतिज्यू, पूर्व हेरेर पश्चिम हान्ने काम नगरौँ भने मैले, पूर्व हेरेर पश्चिम हान्ने काम नगरौँ।
यदि सुरक्षा निकायले त्यसलाई चाहिँ स्वीकृति दिन सक्दैन र समय चाहिन्छ भने सुरक्षा पहिला, सेफ्टी फर्स्ट। मेरो निर्देशन, मन्त्रालयको निर्देशन, सरकारको निर्देशन भन्दा धेरै माथि आम नागरिकको सुरक्षा हो, त्यसमा हामी संवेदनशील छौँ।
सहकारीको इस्युहरू, हामी सहकारीको इस्यु यति व्यापक छ, यति यही कारणले सोसाइटी यति आक्रान्त भएको छ, आर्थिक अवस्था यति धराशायी भएको छ, सबैले बुझेका छौँ। अब माथिल्लो लेभलमा नीतिगत तहमा विभिन्न प्रयासहरू भएका छन्, तर पनि अहिले यसलाई तत्कालमा समाधान गर्ने हकमा सम्बन्धित सहकारी बोर्ड र प्रादेशिक सहकारी बोर्डले सिफारिस गरेपछि हामीले मुद्दा चलाउने गरेका छौँ। यसमा केन्द्रमा उसले सिआईले यसलाई लिड गरेको छ भने अरू जिल्लाहरूमा जिल्लाले लिड गरेको छ। एउटा जुन इस्यु अहिले आएको छ त्यो इस्युको सन्दर्भमा को कुरा पनि मुद्दा स्वाभाविक रूपमा यो जुन अहिले सूर्यदर्शन सहकारीको कुरा छ, यसमा हामीले 5जना मान्छे अहिले पूर्व चालक थुना हुनुहुन्छ भने 15जना मान्छे फरार हुनुहुन्छ। त्यसमध्ये जीबी राईको इस्यु अहिले उठेको छ।
करुणा राज्यको हुनुपर्छ। तर गृहमन्त्रीजी यो कुरा पनि हेक्का गर्नुहोस्, सबै कुरा तजबिजले चलाउनु भयो भने आज के भने आज मुलुक कहाँ पुग्छ।
यो कृष्ण महाराजीको पक्राउको कुरा छ। यो सुरुदेखि अनुसन्धानको क्रममा आएको विषय थियो जुन वेब केसमा पछि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा हामी संवेदनशील बन्यौँ। सामान्य प्रधानमन्त्री, माननीय उप प्रधानमन्त्री लगायत हामी सबै बस्यौँ, कानुन दायरामा ल्याउनुपर्छ भन्ने किसिमको हिसाबले गयौँ। हामी अब उहाँको स्वास्थ्य अवस्थादेखि सबै कारणले हामी लिबरलै हुने भनेका थियौँ, तर यहाँ मैले त्यो शब्द प्रयोग गर्दिनँ। हामीलाई आभास भयो, आभास भएको कारण कमसेकम हामीलाई सहयोग नगर्ने हो कि त्यो अवस्था हुने हो कि अहिलेको अवस्थामा यदि त्यो सहयोग गर्न सकिने अवस्था भएन भने हामीलाई समस्या आउँछ भन्ने हिसाबले हामीले त्यो अवस्थामा ल्याएका हौँ। त्यति बेला उहाँले पिएसओ र गाडी छोडेर हिँड्नु भएको छ। अब यो सम्मको सङ्केत गरिसकेपछि अब त्यहाँ यहाँहरूले अनुमान गर्न सकिन्छ।
गृहमन्त्रीलाई यो निर्देशन गरिया छ भनेर गोजीबाट निकालेर नसुनाउनु होला, अहिले भनेको छु।
सबै कालखण्ड भन्नेको अर्थ नेपालको शब्दकोशले जे भन्छ हामीले बुझेको त्यही नै हो। शब्दकोशले सबै कालखण्ड भनेको अर्थभन्दा बाहिरको अर्थ हामीसँग छैन। अर्थात् जुनसुकै कालखण्डमा जसको पनि सरकारको पक्षमा भएका, विपक्षमा भएका न सबैको।
छुट्टै एउटा स्ट्रक्चर फ्रेस टिम बनाएर यसमा अनुसन्धान गर्छौँ, त्यसमा जोडिएको अवस्थामा फेरि ल्याउने अवस्था होला। अहिलेसम्म उहाँको त्यो विषयवस्तु जोडिएको अवस्था छैन।
यहाँभित्र रहेका समितिभित्रकै दुईजना मान्य उप प्रधानमन्त्री हुनुभएको छ, झन्डै झन्डै प्रधानमन्त्री भएको, कसो स्वीकारिएन? कहाँ जानुभयो उप प्रधानमन्त्री? झन्डै झन्डै प्रधानमन्त्री भएको।
मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन त्यो कन्ट्रीसँग। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने। तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपुर्दगी रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यो। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ, त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ। तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन। किन बाध्य हुनु रेड कर्नर नोटिस, सपुर्दगी सन्धि सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ। हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन। रेड कर्नर इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो, फिर्ता पठाउन सक्दैन।
नेपालका पहिलो दल दोस्रो दलहरू प्रधानमन्त्री हुन त्यति इच्छुक छैनन् जस्तो देखिया छ अहिलेको सन्दर्भमा, र थर्ड दल तेस्रो दल प्रधानमन्त्री भएको छ। तपाईँ चौथो दलको त्यहाँ गएर जोडेर उप प्रधानमन्त्री खाएपछि यस्तै यो घुर्काउन दम्काउन थर्काउन सक्नुभयो भने समितिमा जस्तै प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना पनि छ। तर जो तपाईँको घुर्काउने दम्काउने चलन छ अब त्यही तरिकाले अगाडि बढ्नुभयो भने अवश्य पनि केही न केही हात लाग्छ जस्तो मलाई लाग्छ।
करोड रुपियाँ को व्यक्ति हुन् थाहा छैन, रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो। हामीलाई बडा अचम्म लाग्यो। यदि यसो हो भने त्यो व्यक्ति को हो? नाम मात्रै मिल्या संयोगी। हाम्रो त अहिलेको वर्तमान गृहमन्त्रीजी पनि रवि लामिछाने नामबाट नै सम्बोधित हुन्छन्, हामी देखेर चिन्छौँ। अब त्यसो हो कि होइन उहाँले बुझ्ने कुरा हो है यो। अब।
अनि यही समितिबाट दुईजना मन्त्री हुने, अर्को पनि 101 छ, तर के गर्ने, संविधानले 25 भन्दा 26 बनाउनु पाउँदैन। नत्र त यतिमा मात्रै
प्रस्ताव कहाँबाट गयो भन्ने नै भएन, उहाँले प्रस्ताव राख्नुभयो।
झन्डै झन्डै यस
एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन। र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ। त्यही नै हो। र महत्त्वपूर्ण कुरा, यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन।
ब्रिफिङहरू, अनुशिक्षणहरू भएका छन्। हामी यसमा एकदमै रिजिड छौँ। अब कारबाही गर्ने हकमा किन दर्ता गर्ने भन्ने हकमा हुन त भेन्टिलेसन त धेरै कुराहरू छ। दर्ता गर्ने कुरा सिडिओ कार्यालयमा जान सक्छ, सरकारी कार्यालयमा जान सक्छ, हुलाकबाट हाल्न सक्छ, त्यसको जस्टिफिकेसन त सम्बन्धित अनुसन्धान अधिकारी दिनुपर्छ। यी भेन्टिलेसन छन्, तर पनि अझै पनि स्वतः रूपमा आगो उजुरी स्वाभाविक रूपमा दर्ता हुने अवस्था अझै पनि छैन। त्यो अनुसन्धान अधिकारी कार्यालय प्रमुखको मानसिकताको कुरा हो, यसलाई हामीले चेन्ज गर्नुपर्छ। अब हामी एग्रेसिभ रूपमा जान्छौँ। यो
यो मुलुकको शासन व्यवस्था सोच्नुहोस्, कसैको सचिवालय नै सुनकाण्डमा मोचिसकेपछि यो मुलुकको अवस्था के छ? तपाईँ धेरै बुझ्ने मान्छे हो, कति बुझ्नु भएको छ थाहा छैन।
यदि संसद चलेको छैन भने तुरुन्तै सूचना पार्टीमा टाँस्नुपर्छ।
त्यहाँ पनि अदालतमा त्यो स्वचालित हतियार गोलीगट्ठा सहित उहाँले चाहिँ आफूलाई चाहिँ प्रकट गरिदिनु भयो। त्यसले मुलुकलाई सचेत बनाउने काममा सघायो नि त।
3 दिनभित्र यदि मुद्दा चल्ने अवस्था होइन भने तामालेमा राख पनि बनाएको छ। त्यस कारण यो इस्यु, किनकि हामीले विगतदेखि जुन किसिमको परम्परामा प्र्याक्टिस गऱ्यौँ नि, त्यो प्र्याक्टिस गरेको कुरा र त्यो मनोवृत्तिका कुरा छ नि, त्यसलाई हामीले अझै सुधार गर्न सकेका छैनौँ। अब कारवाही गर्नुपर्ने अवस्थामै जानुपर्ने भएको छ।
सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैको भाँडा माझेर बस्दैनन्, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। कसैको लुगा धोएर बस्दैनन्, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यत्तिकै चाहिँ हिँड्दैनन्।
जवाफ त आज यहाँ दिनु पर्यो नि। लाइसेन्स प्राप्त हतियार लाज पनि छैन। त्यस्तो हतियार बोक्ने लाइसेन्स कसले दियो?
रेड लाइन भनिहाल्यो भनेको हुनाले त्यही दिन जसरी नि गरिहाल, खोलिहाल, अब वैशाख 1 बज्यो खोलिहाल भन्ने पक्षमा म छैन।
मान्य बुद्धिमान तामाङजीले सरले यसमा यो जग्गाको विषय बाँसबारीको इस्यु उठाएको थियो। यसमा के हो त पासपोर्ट सिज यावत कुराहरू आए। मैले यसैमा जोड्न चाहन्छु, मान्यज्यू अहिले वर्तमान अवस्थामा प्रतिनिधि सभाको मान्य सांसद हो। यसमा हामीले जालसाजी, कृत्य र ठगी शीर्षकमा हामीले मुद्दा दर्ता गरेका थियौँ। यसमा चाहिँ कृत्यको चाहिँ अवस्था पनि थियो। त्यस कारणले अनुसन्धान यसलाई जारी राखिराख्नु पर्ने, जग्गा फिर्ता गर्ने एउटा पाटो हो र कृत्यको कारणले फेरि यसमा अरू प्रहरी, अरू चाहिँ मालपोतदेखि नापीदेखि अरू सरकार प्रहरी मतलब कर्मचारीहरू समावेश भएको कारणले यो यसको कोर्स अलग छ। यो पासपोर्ट सिजको कुरा होइन, यो हामीले बुझौँ। र सम्मानित प्रतिनिधि सभालाई जानकारी गराएको विषय, पत्र लेखेको विषय व्यापक ढङ्गले उठ्यो, मिडिया पनि उठ्यो, अहिले पनि उठ्यो। हामीले स्वाभाविक रूपमा यसमा सहजीकरण गरेकै हो। एक दिनमा बयान सिद्धिन्छ भने पक्राउ पुर्जी जारी नगरौँ, तर सरकारी वकिल कार्यालयमै राखेर सरकारी वकिलको रोहबरमा बयान चाहिँ गरौँ भन्ने भइसकेपछि यो बयान गराउने भन्ने कुरा फेरि यहाँले सबैले बुझ्नुहुन्छ, मैले त्यसलाई थप प्रश्न पारिनँ। बयान गर्दाखेरि कमसेकम यो विषय केही समय त उहाँको व्यक्तिगत स्वतन्त्रताको अतिक्रमण भयो नि। त्यो कारणले हामी अतिरिक्त सचेत बनेर, संवेदनशील बनेर संसदलाई जानकारी गराएका हौँ। र पक्राउ भएको अवस्थामा पनि हामीले जानकारी गराउने कुरा मात्रै हो, संसद सचिवहरूले यसो गर उसो गर पत्र दोहोरो लेखापढी हुँदैन।
अब छानबिनमा जाने र छानबिनको दायरामा जोसुकै पनि आउँछ है भन्ने कुरा कहिले स्थापित गर्न सक्छौँ हामी? त्यो
तर तपाईँ यसमा हात हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको जजमेन्ट होइन, 84को मिसन मात्रै होइन, तपाईँको मिसन त तत्काल देखिनेवालै छ। यो गिरिबन्धु टी स्टेटमा तपाईँ के गर्दै हुनुहुन्छ त्यो पनि हेर्ने लागेको छ। क्यान्टोनमेन्टको कुरालाई के हो, तपाईँले धेरै वर्षदेखि कुरा उठिराखेको छ। सहयोगी बेटीको यो पनि जनताको अगाडि क्लियर कट कुराहरू आउन् भन्ने कुरा छ।
त्यसपछि तपाईँको के भने ललिता निवासको कुरा पनि जल्दो बल्दै छ, वाइट बडीको कुरो पनि छ, यतिको कुरा पनि छ, ओम्नीको कुरा पनि छ।
एउटा नागरिकको सुरक्षाको लागि त्यो तहको हतियार बोक्नु पर्थ्यो कि पर्थेन? त्यति सङ्ख्याको गोलीगट्ठा बोक्नु पर्छ कि पर्दैन? सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ?
तपाईँको व्यक्तित्व कहाँ पुग्छ? राज्यको करुणा होला, तर तपाईँ तजबिजले तपाईँ सबै कुरा करुणामा जानुभयो भने भोलि मुलुकको समस्या पनि पर्न सक्छ।
It's not a joke. यसलाई ख्याल ठट्टाले नलिनुहोस्।
नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा यहाँले जुन ठुलो हृदयका साथ शुभकामना अभिव्यक्त गर्नुभएको छ, त्यसका लागि म समिति र समितिका सम्पूर्ण सदस्य मान्यज्यूहरूप्रति आभारी रहनेछु। यहाँले राख्नुभएका आशा र अपेक्षामा खरो उत्रिने प्रयत्न गर्नेछु र मलाई विश्वास छ यहाँहरू सबैको साथ, सल्लाह, सुझाव, सहयोग ले साँच्चै नै आफ्नो कार्यकाललाई एकदमै एउटा ऐतिहासिक बनाउने कुरामा सफल हुनेछु भन्ने कुरामा दत्तचित्त भएर लागि पर्नेछु। फेरि पनि यहाँहरूलाई सम्पूर्ण शुभेच्छाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उठेका धेरै विषयहरूमा मन्त्रालयका सचिवज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरूले जवाब दिइसक्नु भएको छ, तैपनि केही छुटेका छन् भने म सर र छोटकरीमा केही विषयहरूमा जान चाहन्छु। मान्य बुद्धिमान तामाङले अभिव्यक्त गर्नुभएको विषयमा कुरा उठि नै सकेको छ। एउटै कुरा के भने सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो, मेरो विचारमा माननीय सांसद विनोद चौधरीका केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। बरु यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कहीँ कतै गुनासो आएको पनि हामीले नसुनेको होइन, सुनेका थियौँ, तर त्यस्तो नीति होइन भन्ने कुराको हाम्रो नेतृत्वको, विशेष गरेर मेरो नेतृत्वको चाहिँ स्पष्ट धारणा रहेको हुनाले सुन्नुपर्छ पहिला, नसुनिकन मानिसलाई थुन्ने भन्ने कुरा त्यस्तो हुन सक्दैन भन्ने कुरा भएको हुनाले यो विधिसम्मत विधिको शासनलाई फलो गरेर ल एन्ड अर्डरलाई पालना गर्ने कुरामा कानुन पल्टाउने हो, कानुनभन्दा बाहिर अन्य चिजहरू हेर्ने, प्रतिशोध साध्ने भन्ने कुरा हुन सक्दैन। म एउटा कुरा स्पष्ट यहाँ के पार्न चाहन्छु भने राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामीप्रति विमति राख्ने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ। जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने, त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा, त्यो क्रमहरू त बढ्दै जाने हो, कहीँ घट्दै बढ्दै जाने नै क्रम हो। तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन। विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यावसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन। कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट काहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ। यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव, पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन। यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ। यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ। र यो सूचनाको पहिलो स्रोत गृह मन्त्रालय हो, त्यस कारणले यसको संवेदनशीलताका बारेमा यहाँले राख्नुभएको छ। हामी त्यसका लागि एकदमै संवेदनशील छौँ। सचिवालय पनि त्यही अनुसारले चुस्त बनाएको हुनाले यो 24 घन्टा चाहिँ वेल अपरेट हुने अवधारणामा छ नै, त्यसलाई अझ बढी चुस्त बनाउनका लागि केही योजनाहरूमा काम गरिरहेको छु र त्यो अपेक्षा पुरा हुने कुरामा म विश्वस्त छु। रघुजी पन्तले उठाउनु भएको विशेष गरेर दुर्गा प्रसाईले हतियार राख्ने विषयलाई लिएर आएको कुरामा धेरै कुरा आइसकेको छ। त्यसलाई अलिकति थप्ने कुरा के छ भने अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ। 10 दिन भइसकेको छ। यो हतियारको विवरण पनि मगाइएको छ। यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ। तर हामीले हेर्दाखेरि के थियो भने हतियार एकजना, हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले सम्मानित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदै छँदैछ। रघुजी पन्तज्यूले भन्नुभएको यो चाहिँ नि प्रतिजासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो, किनभने सुरक्षासँग सम्बन्धित कुराहरूदेखि लिएर ओपन बोर्डर्स भएको ठाउँ भएको हुनाले त्यसले धेरै कुरा इङ्गित गर्छ। यसमा एउटा अभ्यास गर्नुपर्ने हो। लामो समय गृह प्रशासन अन्तर्गत रहेको निकाय, गुप्तचर निकाय गृहमा नहुँदाखेरि त्यसले प्रभाव नपारेको होइन, पक्कै पनि पारेको छ र त्यसका लागि कुनै न कुनै प्रयास गर्नुपर्छ भन्ने सिरामा प्रधानमन्त्री कार्यालयसँग, स्वयं प्रधानमन्त्रीसँग पनि मैले छलफल चलाएकै छु। त्यस कारणले तपाईँले उठाउनु भएको यो ध्यानाकर्षणले यो प्रयासमा बल मिल्नेछ। म यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। बोर्डर इस्युमा फेरि एकपटक बस्ने भन्ने कुरा भइसकेको छ। एपिएफ को हिसाबले नै यो कुरा थोरै जानकारी गराउनु भएको छ। यसमा सम्मानित समितिले बोलाएको खण्डमा हामी कुराकानी गर्न सक्छौँ। 10 गजामा भएको संरचनाका विषयमा मेरो भारतीय राजदूतसँग भएको छलफलमा पनि हामीले यो कुरा गरेका थियौँ। अहिले 9वटा त्यस्ता संरचनाहरू नोम्यान्स ल्यान्डमा भएको भन्ने कुरा आएको छ। दुवै तर्फबाट, यताबाट 4 या उताबाट 5 हो कि 5-4 कतापट्टिबाट हो, दुवै पक्षबाट त्यस्तो भएको छन्। यसलाई चाहिँ कि त कुनै रिजन हुनु पऱ्यो, कुनै कारण हुनु पऱ्यो, त्यसमा सहमतिका आधारमा, त्यो आवश्यकताका आधारमा, स्थानीय जनताको सहजताका आधारमा गरिएको हो भने त्यसमा एउटा अन्डरस्ट्यान्डिङको कुरा होला, पिरियड हो, त्यो पाउँदै पाइँदैन भन्ने नै कुरा हो। त्यस कारणले यसमा छलफल भइसकेको हुनाले यसमा अत्यन्त तदारुकताका साथ हामी काम गर्नेछौँ। दुवै पक्ष सहमत भएको र मेरो भर्खरै बैठक भएको हुनाले यो कुराको मैले अपडेट दिन पनि पाएँ। मान्य प्रकाश अधिकारीले मधेसको सुरक्षाको विषयमा जुन संवेदनशीलताका साथ हेर्नुपर्ने कुरा आएको छ, आइजी साहबबाट भर्खरै कुरा आइ पनि सकेको छ कि हामीले जति गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था होइन, त्यसका आफ्नै चुनौतीहरू भएका हुनाले त्यो चुनौतीहरूसँग हामी सामना गरिरहेका छौँ। तर त्यसलाई प्राथमिकतामा राखेर स्रोतहरूमा अलिकति जोड दिने विषयमा अवश्य पनि हामी त्यसमा लागि पर्छौँ। त्यसमा अदालतको हतियारका विषय तपाईँले उठाउनु भएको कुरालाई मैले एड्रेस गरिहालेँ अघि भर्खरैको कुरामा। त्यो लगायत उजुरी दर्ताको प्रवृत्तिमा गुनासोहरू धेरै छन्। त्यसका लागि एउटा नयाँ ढङ्गले त्यस्ता गुनासोहरू कहिलेकाहीँ हाम्रो निकायका अधिकारीहरूले गरेका कमी कमजोरीहरूलाई गृहमन्त्रीकै लेभलबाट ट्र्याक गर्ने एउटा संयन्त्र र त्यसमा अलिकति प्रविधिको प्रयोगबारे म त्यो छलफलको अन्तिम चरणमा छु। त्यस्तो हुँदाखेरि सोझै गृहमन्त्रीलाई पनि खबर आउने, कुनै निकायले आम नागरिकलाई अप्ठ्यारोमा पार्दा पनि उनीहरूको नसुनेको अथवा ढिलासुस्ती गरिदिएको, पीडितका पक्षमा भन्दा पीडकहरूले चाहिँ पहिला भोइस भएको, किनभने स्वाभाविक रूपमा पीडकहरू बलिया हुने, धनी हुने अनि उनीहरूको पहुँच पनि पहिला हुने र सरकारी निकाय, प्रहरी प्रशासन चाहिँ पीडकहरूको मित्र हुने, साथी हुने, आवत जावत हुने बढ्ने भन्ने कुरामा हामी जानकार छौँ। यसका लागि के गर्न सकिन्छ र त्यो चाहिँ युजर फ्रेन्डली, हाम्रो आम जनमानसको चेतनालाई मध्यनजर राख्दै र अहिले भएको प्रविधिको कुरालाई मध्यनजर राख्दै र क्विकली हुन सक्ने सोझै हामी कहाँ आइपुग्ने संयन्त्रका लागि अन्तिम तयारीमा छौँ। यदि यसलाई गर्न सकियो भने मान्यज्यूले उठाउनु भएको विषयमा हामी केही महत्त्वपूर्ण काम गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। सांसदहरूले सुरक्षा माग गर्दाखेरि त्यसको अवस्था हेरेर त्यसलाई गम्भीरतापूर्वक लिइएको छ, तर सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैको भाँडा माझेर बस्दैनन्, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। कसैको लुगा धोएर बस्दैनन्, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यत्तिकै चाहिँ हिँड्दैनन्, यो कुरा चाहिँ मैले सम्मानित समितिमा स्पष्ट पार्नै पर्ने हुन्छ। आवश्यकताका आधारमा जो कोहीलाई पनि अप्ठ्यारो परेको छ, सुरक्षा चुनौती छन् भने त्यसमा गृह मन्त्रालय गम्भीर छ, राज्यको जिम्मेवारी हो, मन्त्रालयको जिम्मेवारी हो, मन्त्रीको रूपमा मेरो पनि जिम्मेवारी हो, हाम्रो सबैको जिम्मेवारी हो। तर कसैले प्रतिष्ठाको विषय बनाउने, कसैले त्यसलाई चाहिँ नि अधिकार, कानुनले दिएको अधिकारभन्दा बाहिर गएर त्यसलाई दुरुपयोग गर्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ, गर्नु हुँदैन पनि भन्ने लाग्छ। यसमा सायद मान्यज्यूहरूको पनि एकमत हुन्छ भन्ने मैले विश्वास लिएको छु। बन्दीगृहहरूको सुधारका विषयमा हाम्रो ध्यान आकर्षण अवश्य पनि भएको छ। यो ब्रिफिङ लिने क्रममा यसलाई पनि मैले आफ्नो महत्त्वपूर्ण सूचीमा राखेको हुनाले यसबारेमा चाँडै जानकारी पनि हुनेछ। मान्य दुर्गा राईले उठाउनु भएको होलीको घटनाको विस्तृत विवरण सुरक्षा निकायबाट पक्कै पनि आएको छ। महिला हिंसाका विषय अत्यन्त चिन्ताका विषयहरू हुन्, त्यसका लागि पनि मैले अघि भनेको संयन्त्र मार्फत यसलाई सम्बोधन गर्ने विशेष युनिट गर्ने कि महिला हिंसाका विषयहरूलाई हामीले सम्बोधन गर्ने विषयलाई अलिकति प्राथमिकताका साथ राख्ने कि भन्ने विषयमा बृहत छलफल र एउटा टोलीले अध्ययन पनि गरिरहेको छ। त्यसको हिंसा कस्ता किसिमका हुन्छन्, सङ्ख्यामा कति छ, भौगोलिक हिसाबले कहाँ बढी छ, घरेलु हिंसा कस्ता हुन्, बाटोमा हुने हिंसाहरू कस्ता हुन्, वर्क प्लेस हरासमेन्टहरू कस्ता हुन्, यसका प्रकृतिहरूलाई छनौट गरेर हामीले त्यसको विशेष व्यवस्था गर्ने बारे काम गरिरहेका छौँ। अलिकति समय लाग्ने यो किन छ भने यसलाई धेरै प्रभावकारी बनाउनु पर्नेछ। देखाउनका लागि भन्दा पनि गर्नका लागि गरिने यो प्रयास भएको हुनाले मान्यज्यूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र आवश्यक सरसल्लाहका लागि मन्त्रालयमा हामी खुला छौँ। म यहाँलाई त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसबाहेक सार्वजनिक जग्गाको विषयमा त हामी संवेदनशील नै छौँ, त्यसमा यहाँहरू निर्धक्क रहनुभए हुन्छ।
24 घन्टा चाहिँ सहरहरू खुल्ने विषयका सुरक्षा चुनौतीका विषयहरू आफ्नो ठाउँमा छँदैछन्। तर हाम्रा सहरहरू तपाईँ भन्नुहोस् न, अहिले कहीँबाट एयरपोर्टबाटै पनि बाहिरबाट त राति 9-10 बजेसम्म पनि जहाजहरू, आन्तरिक उडानहरू पनि छन्। यहाँ आउँदाखेरि मान्छेले खाने ठाउँ पनि नभएको अवस्था छ। हामीले एउटा कुरा रात्रिकालीन व्यवसाय सञ्चालन, राति खुल्ने, 24 घन्टा खुल्ने भन्ने कुरा भनिरहँदा हामी यो मात्र नबुझौँ कि त्यहाँ चाहिँ नि नाइट क्लब या पार्टी ड्रिङ्कहरू मात्र भन्ने कुरा पनि नबुझौँ। त्यहाँ फुडका कुराहरू पनि छन्, खानाका कुराहरू पनि छन्। यी सबै कुराहरूलाई मध्यनजर राख्दै गरिएको छ र कानुनले पनि भनेको छ कति बजेसम्म के गर्ने, कसो गर्ने, त्यसका मापदण्डहरू बनाइएको छ। जहाँ चाहिँ स्थानीय मानिसहरूको बसोबास रहेको छ त्यहाँ चाहिँ त्यो साउन्ड प्रुफ छ कि छैन, त्यहाँ चाहिँ सर्भिलेन्स क्यामेरा छ कि छैन, त्यहाँ चाहिँ सेक्युरिटी, सर्टिफाइड सेक्युरिटी सर्भिस राखिएको छ कि छैन। त्यो सेक्युरिटी भनेको सेक्युरिटी लगाएर अलि पाखुरा भएको मान्छे मात्र उभिनुलाई सेक्युरिटी भनिँदैन। सर्टिफाइड कम्पनीले त्यो प्रोभाइड गरेको सेक्युरिटी एजेन्सी जो चाहिँ जवाफदेही छ त्यो छ कि छैन लगायतका मापदण्डहरू र स्थानीयसँग सरोकार राखेर चाहिँ छलफलहरू अगाडि बढाइएको छन्। हामीले वैशाखबाट सुरु गर्ने भन्ने कुरा हेरिएको छ। त्यसले वैशाखमा हामीलाई कुनै डेडलाइन भनिहाल्यो भनेको हुनाले त्यही दिन जसरी नै गरिहाल, खोलिहाल, अब वैशाख 1 बज्यो खोलिहाल भन्ने पक्षमा म छैन। यदि सुरक्षा निकायले त्यसलाई चाहिँ स्वीकृति दिन सक्दैन र समय चाहिन्छ भने सुरक्षा पहिला, सेफ्टी फर्स्ट। मेरो निर्देशन, मन्त्रालयको निर्देशन, सरकारको निर्देशन भन्दा धेरै माथि आम नागरिकको सुरक्षा हो। त्यसमा हामी संवेदनशील छौँ। मान्यज्यूहरूले एकदमै यसलाई चाहिँ नि गम्भीरतापूर्वक उठाउनु भएको हुनाले अझ बढी यसमा ध्यान हुन्छ र म आज नै यसबारेको दोस्रो अपडेटका लागि बस्दै पनि छु। त्यसका लागि पनि मैले जानकारी गराएँ। मान्य दिलेन्द्र बडुले उठाउनु भएको विषयमा यो विशेष गरेर विधेयकका विषयहरू छन् जसमा मान्य पीएस गुरुङको पनि जोड रहेको छ। हामी यसमा एकदम संवेदनशील छौँ। यो डे टु डे हामीले सर्भिस डेलिभरी गर्ने कुराहरूभन्दा पनि अझ महत्त्वपूर्ण हामीले ऐन विधेयकहरूमा ध्यान दिनुपर्ने कुराहरू रहन्छन्। त्यसले गर्दा तिनै तहको सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निमित्त यो गृह मन्त्रालयले ऐनहरूमा गरिरहेको काम, यसको खाकाहरू तयार भएको यो अन्तिम चरणमा पुगेको हुनाले त्यसलाई एकपटक फेरि रिभ्यू गरेर चाँडै लिएर जाने, मन्त्रीपरिषदमा लिएर जाने ढङ्गमा हामी तयार भइरहेका छौँ। र संयोगले मन्त्रीपरिषदको पनि विधेयक समितिको संयोजकमा आफै परेको हुनाले अझ यसलाई प्राथमिकताका साथ लैजानको निमित्त केही न केही सहजता नै हुनेछ। यो चाहे चाहिँ नेपाल प्रहरी ऐन प्रतिस्थापन गर्ने विधेयकको कुरा होस्, चाहे प्रहरी समायोजन ऐन 76लाई चाहिँ संशोधन गर्न बनेको विधेयक होस्, चाहे नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्ने विधेयकको सन्दर्भमा होस्, यी अत्यन्त संवेदनशील र यी चाहिँ प्राथमिकतामा भएका कुराहरू भएको पनि मैले यहाँ निवेदन गर्न चाहेँ। मैले त्यो बाहेक माननीय सांसद विनोद चौधरीका विषयलाई लिएर अघि आई साहबले भनि नै सक्नुभएको छ। संसदलाई जानकारी गराउने सन्दर्भमा के भने उहाँको व्यक्तिगत स्वतन्त्रता त हनन भयो, चाहे 1 घन्टालाई होस् चाहे 2 घन्टालाई होस्, बयानमा कति समय लाग्छ भन्ने कुराको पूर्वानुमान गर्न नसकिने भएको हुनाले एकै घन्टा एकै क्षण पनि व्यक्तिको चाहिँ स्वतन्त्रता हनन भइसकेपछि र त्यो मान्य सांसद भइसकेपछि त्यसको जानकारी सदनलाई गराउनुपर्छ भन्ने कुराको मान्यतामा टेकेर गरिएको भन्ने कुरा भर्खरै प्रहरी प्रमुखबाट पनि आएको हुनाले त्यसमै अन्यथा अन्य अर्थमा अब यो सूचनाहरू जाने निस्कने कुराहरूमा चाहिँ मैले केही कुरा बताउनै पर्ने हुन्छ। कहिलेकाहीँ सूचना भेट्टाउनु भनेको चाहिँ नि बहादुरी नै हो भनेर म आफै पनि सञ्चार माध्यममा भएको हुनाले त्यसको त्यो कोणबाट हेर्दाखेरि त्यो फेरि सफलतै हो, मिडियाकर्मीको सफलतै हो नि, सूचना भेट्टाइयो त गजबै हो भन्ने एउटा पनि छँदैछ। अब सूचना कुन तहका सूचना कुन तहमा छताछुल्ल गर्ने नगर्ने भन्ने कुरा, ती संवेदनशीलताका कुराहरू फेरि हामीले राज्यका रूपमा
मन्त्रीज्यू र मिडियाकर्मी फरक हुन्छ।
होइन, त्यो होइन, मतलब त्यो भूमिका त फरक अवश्य भइ नै हाल्छ, हरेक ठाउँमा भूमिका फरक हुन्छ, तर जहाँ बसे पनि त्यसको मर्मभित्र त रहनै परिहाल्छ, त्यसको नर्म्स त्यसको भ्याल्युजलाई चाहिँ त्यसलाई नजरअन्दाज गरेर त बस्न भएन। उताबाट यता आउने बित्तिकै त्यो चाहिँ त्यो अलग हुने त हुँदैन, त्यसमा चाहिँ म निर्धक्क हुन अनुरोध गरेँ। र हजुर एकदम सही हो।
मैले भूमिका मात्रै भनेको।
र अब टिङ्कर सडकका बारेमा कुरा आइसकेको हुनाले मैले त्यसलाई सम्बोधन गरिरहनु परेन। सहकारीमा को को फरार छन्, के के छन् भन्ने विषय, सुरक्षासँग सम्बन्धित कुरा आई हिसाबले भन्नुभयो। एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ। त्यही नै हो। र महत्त्वपूर्ण कुरा, यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन। र अनुसन्धान
यसबारेमा हामी अहिले छलफलमा छौँ न, मान्य मन्त्रीज्यूलाई पनि जानकारी
हस् मैले प्रश्न गरेर मैले जवाफ फेरि उठेपछि त सभापतिज्यू के हुन्छ भने यो बात निक्लेगी तो बहुत दूर तलक जाएगी
छलफल गरौँला। त्यसमा पनि अहिले ठिक छ, छलफल।
आएको हुनाले मैले यति चाहिँ धेरै पर जाला, त्यस कारणले प्रश्न आएपछि मैले बताइदिइहालेँ। र अवश्य पनि यसको क्षेत्राधिकार भन्दा बाहिरको भयो, भित्र छिरी त सक्यो भने मैले चुप लागेर बस्नु त हुँदैन होला। त्यसै पनि हामी उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। भोट हाल्ने जनताले त सोध्छन् नि त, मैले भोट हालेको मान्छे त ठग्यो कि क्या हो भन्लान्। उनको सम्मान र इज्जतका लागि पनि प्रश्न उठेपछि मैले जहाँ उठ्छ त्यहीँ जवाफ दिनुपर्छ। मैले यति मात्र भने। यस विषयमा आवश्यक पर्दाखेरि अनुसन्धान प्रहरीले गर्ने हो, मन्त्रीले अनुसन्धान प्रभावित गर्ने होइन, मन्त्रीले निर्देशन दिने होइन। त्यो निकाय छ, हामीले बनाएको निकाय हो। र म फेरि पनि स्पष्ट पार्न चाहन्छु, त्यो म सरकारमा आउनुभन्दा धेरै अगाडिको कुरा भइसकेको यो कुरा भएको हुनाले यसलाई मैले यति मात्र स्पष्ट पारेँ। तर बडो एकदम शालीन र राम्रो ढङ्गले उहाँले राख्नुभएको छ। म त्यसको लागि यहाँलाई धेरै त्यहाँ बस्दा र यहाँ बस्दा फरक नहोस् भन्नुभएको छ। तपाईँले त्यहाँको कुरा गर्नु, मैले त यहाँ बस्दाको कुरा गरिरहेको छु। म त्यहाँ बस्दा र यहाँ बस्दा आइपुग्दा पनि फरक हुने छैन। हिजो भनेका सबै कुराहरू त्यहाँदेखिको त्यो लिगेसी त नभनौँ, त्यसको निरन्तरता खबरदारीका कुरामा अवश्य पनि हुन्छ। र जबरजस्ती कुनै पनि गर्न नसकेका कुराहरू भयो भने त्यसलाई एक्सेप्ट गर्ने र त्यसलाई झुन्डिरहने विचारले पनि आएको पनि होइन। र केही आशा गरे अनुसार नै काम गर्न सकिन्छ भन्ने विश्वासका साथ नै म आएको हुनाले तपाईँ जस्ता मान्य साथीहरूले निरन्तर खबरदारी गरिरहनु भयो र त्यही भूमिका निरन्तर कुनै प्रेम नगरिकन अझ निर्मम भएर तपाईँहरूले आफ्ना प्रश्नहरू राखिदिनु भयो भने तपाईँको ती प्रश्नहरूले पनि, ती खबरदारीले पनि काममा सघाउने कुराको म विश्वसनीयता दिन चाहन्छु। सबै कालखण्ड भन्नुभएको छ। सबै कालखण्ड भन्नेको अर्थ नेपालको शब्दकोशले जे भन्छ हामीले बुझेको त्यही नै हो। शब्दकोशले सबै कालखण्ड भनेको अर्थभन्दा बाहिरको अर्थ हामीसँग छैन। अर्थात् जुनसुकै कालखण्डमा जसको पनि सरकारको पक्षमा भएका, विपक्षमा भएका, न सबैको अथवा यहाँ नभएका अन्य पक्षहरूकोमा पनि हो। त्यसकारणले अहिले व्यवस्था, संविधान, राष्ट्र, जनता जोगाउने बेला हो। कुनै पार्टीका अमुक नेता या कुनै पार्टी या अमुक पार्टीलाई सघाउने कुनै स्वार्थ समूहलाई जोगाउने बेला नै होइन। राष्ट्र जोगाउने, देश जोगाउने, जनता जोगाउने, मुलुकको अर्थतन्त्र जोगाउने, एउटा रोजगारी सृजना गर्ने त्यो अभियानका साथ आएको हुनाले त्यसमा काहीँ if but यो त्यो तपाईँले भन्न छुटाएका सहितको कुराहरूमा हामी प्रतिबद्ध छौँ। मात्र समयको कुरा हो। मैले भनिरहन्छु कहिले प्रायः कि यो जति भोक लागे पनि थालै त खान सकिँदैन, घाँसै घाँस हुन्छ। त्यो घाँस घाँसमा हामी एकदमै हेरेर काम गरिरहेका छौँ। त्यो यहाँहरू निर्धक्क हुनुहोला। म यहाँलाई यो कुरा पनि बताउन चाहन्छु। त्यसै गरी निर्मला पन्तको विषयमा यहाँले त्यतिखेरै निर्णय गरिसकेको हुनाले त्यो मेरो अघिल्लो कार्यकालको निर्णयभित्र छ, त्यसलाई मिहिन ढङ्गले अध्ययन गरिरहेको छु। मेरा लागि त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। सिङ्गो देशका लागि निर्मलालाई न्याय दिनुपर्ने कुरा संवेदनशील छ, तर त्यहाँ काहीँ न काहीँ केही न केही कमजोरीहरू भएको हुनाले अनुसन्धानमा देखिएको कठिनाइलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ। यहाँहरूलाई थाहा छ त्यो कठिनाइहरूका कारणले केही डिले अवश्य भएको छ होला, तर हाम्रो नियत यसलाई समाधान गरेर लैजाने कुरामा नै अडिग छ। निरन्तर हामी लागिरहनेछौँ। र समाएर छोड्ने हो कि करुणाको भन्ने जुन विषय छ त्यो अवश्य पनि होइन। त्यो एउटा प्रोसेसको रूपमा अहिले हिसाबले पनि भनिहाल्नुभयो। हाजिरी जमानीमा कसैलाई राखिएको हो, छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। त्यस्तो कुनै बेकारण छोड्नु पर्यो भने, बेकारण चाहिँ छोडिदिनु पर्यो भने म आफै छोड्न तयार छु। बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर, कुनै फियरका कारणले फेभर गरेर कसैलाई छोड्नु पर्यो भने मै छोड्छु, तर त्यसरी छोड्ने काम हुँदैन। म यति कुराको सुनिश्चितता यहाँलाई गराउन चाहन्छु। मान्य सर्वेन्द्रनाथ शुक्ल कर्णालीको विषय एकदम संवेदनशील छ, त्यसमा कुराहरू उठिआयो। भूकम्प पीडितका लागि भनिएको विषयमा हामी मनसुनभन्दा अगाडि नै यसमा जति दातृ निकायहरू पनि केही जोडिनु भएको छ उहाँहरूबाट लिएर मनसुनभन्दा अगाडि नै राहतको लागि हामी लागि परिरहेका छौँ। हाम्रो यो गृह मन्त्रालय अन्तर्गतका जति पनि निकायले यसलाई हेरिरहेका छन्, एकदम गम्भीरताका पूर्वक लागिरहेको हुनाले म यहाँलाई निर्धक हुन अनुरोध गर्न चाहन्छु। जीवन चलाउनेको विषयमा यहाँले सोध्नु भएको छ, यही विषयमा केन्द्रित रहेर नै प्रतिवेदनमा धेरै कुरा आएको हुनाले प्रतिवेदन तत्काल कार्यान्वयनमा गएको यहाँहरूलाई थाहा छँदैछ। यसको संवेदनशीलतालाई बुझेर हामीले फ्याक्ट चेक गरेपछि मात्रै सम्बन्धित ठाउँमा लिएर जाने, त्यसको वास्तविक अध्ययन गरिसकेपछि मात्रै त्यसलाई चाहिँ बहसमा लिएर जाने, अझ सदनमा, अझ सम्मानित समितिमा लिएर आउने परिपाटी विकास गऱ्यौँ भने साँच्चै नै हाम्रो सदन सदन जस्तो हुनेछ, हाम्रो समितिहरू समिति जस्तो हुनेछ। मैले यो विनम्रतापूर्वक अनुरोध गरेको मात्र हुँ। आउने बित्तिकै त्यसमा उचालिनुभन्दा आज यसमा लेखिएको छ, आज यसमा छापिएको छ, आज फलानुले भनेको छ भन्नुभन्दा आज यो विषय जानकारीमा आयो र यो विषय यहाँ पनि लेखिएको छ भन्न सकियो, त्यसलाई पनि एउटा सप्लिमेन्ट्री बनाउन सकियो, अन्य फ्याक्टले प्रभावित गर्यो भने हामी त्यस्ता विषयमा छलफल गर्दा त्यसले सान्दर्भिकता पनि हुन्छ, त्यसले नतिजा पनि दिन्छ र हाम्रो गरिमा पनि कायम रहन्छ। तर आउन पाएको छैन छलफल गर्ने, कतिपय अवस्थामा त कतिपय ठाउँहरू कसले सञ्चालन गरेको छ, त्यसको पछाडि कसले सहयोग गरिरहेको छ, कसको इन्ट्रेस्ट छ, स्वाभाविक रूपमा कैयौँ माननीयहरूको व्यापार व्यवसाय छ, कैयौँ माननीयहरूको सञ्चार माध्यममा मित्रता सही छ। यी सबै कुराहरूको फ्याक्ट चेक गरिवरी मात्रै समितिमा सदनमा कुराहरू उठोस् भनेर मैले आज यो सम्मानित समितिमा विनम्रतापूर्वक अनुरोध राखेँ। यो मन्त्रीका रूपमा मेरो यो बैठकमा आज यो पहिलो दिन भएको हुनाले पनि पहिलो दिनमा नै यसतर्फ मैले सबैको ध्यान आकर्षण गराउनुपर्छ होला भनेर यो विषय राखेको छु। जति पनि विषयहरू उठाइदिनु भयो यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
मान्य बुद्धिमान तामाङजीले सरले यसमा यो जग्गाको विषय बाँसबारीको इस्यु उठाएको थियो। यसमा के हो त पासपोर्ट सिज यावत कुराहरू आए। मैले यसैमा जोड्न चाहन्छु, मान्यज्यू अहिले वर्तमान अवस्थामा प्रतिनिधि सभाको मान्य सांसद हो। यसमा हामीले जालसाजी, कृत्य र ठगी शीर्षकमा हामीले मुद्दा दर्ता गरेका थियौँ। यसमा चाहिँ कृत्यको चाहिँ अवस्था पनि थियो, त्यस कारणले अनुसन्धान यसलाई जारी राखिराख्नु पर्ने, जग्गा फिर्ता गर्ने एउटा पाटो हो र कृत्यको कारणले फेरि यसमा अरू प्रहरी अरू चाहिँ मालपोतदेखि नापीदेखि अरू सरकार प्रहरी मतलब कर्मचारीहरू समावेश भएको कारणले यो यसको कोर्स अलग छ। यो पासपोर्ट सिजको कुरा होइन, यो हामीले बुझौँ। र सम्मानित प्रतिनिधि सभालाई जानकारी गराएको विषय, पत्र लेखेको विषय व्यापक ढङ्गले उठ्यो, मिडिया पनि उठ्यो, अहिले पनि उठ्यो। हामीले स्वाभाविक रूपमा यसमा सहजीकरण गरेकै हो। एक दिनमा बयान सिद्धिन्छ भने पक्राउ पुर्जी जारी नगरौँ, तर सरकारी वकिल कार्यालयमै राखेर सरकारी वकिलको रोहबरमा बयान चाहिँ गरौँ भन्ने भइसकेपछि यो बयान गराउने भन्ने कुरा फेरि यहाँले सबैले बुझ्नुहुन्छ, मैले त्यसलाई थप प्रश्न पारिनँ। बयान गर्दाखेरि कमसेकम यो विषय केही समय त उहाँको व्यक्तिगत स्वतन्त्रताको अतिक्रमण भयो नि, त्यो कारणले हामी अतिरिक्त सचेत बनेर संवेदनशील बनेर संसदलाई जानकारी गराएका हौँ। र पक्राउ भएको अवस्थामा पनि हामीले जानकारी गराउने कुरा मात्रै हो, संसद सचिवहरूले यसो गर उसो गर पत्र दोहोरो लेखापढी हुँदैन, प्रक्रिया यही हो। यसमा मैले यति मात्रै प्रश्न पारेँ। र यो अनुसन्धानको विषय कृत्यमा अहिले पनि अनुसन्धान जारी नै छ, यो एक वर्षसम्म अनुसन्धान जारी हुन्छ। यसमा हामी त्यसै यही कुरा प्रश्न गर्न चाहेँ। अर्को कुरो यो पक्राउको तरिका जुन हाम्रो माननीय यो कृष्ण महराजीको पक्राउको कुरा छ, यो सुरुदेखि अनुसन्धानको क्रममा आएको विषय थियो जुन वेब केसमा पछि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा हामी संवेदनशील बन्यौँ, सामान्य प्रधानमन्त्री, माननीय उप प्रधानमन्त्री लगायत हामी सबै बस्यौँ, कानुन दायरामा ल्याउनुपर्छ भन्ने किसिमको हिसाबले गयौँ। हामी अब उहाँको स्वास्थ्य अवस्थादेखि सबै कारणले हामी लिबरलै हुने भनेका थियौँ, तर यहाँ मैले त्यो शब्द प्रयोग गर्दिनँ। हामीलाई आभास भयो, आभास भएको कारण कमसेकम हामीलाई सहयोग नगर्ने हो कि त्यो अवस्था हुने हो कि अहिलेको अवस्थामा यदि त्यो सहयोग गर्न सकिने अवस्था भएन भने हामीलाई समस्या आउँछ भन्ने हिसाबले हामीले त्यो अवस्थामा ल्याएका हौँ। त्यति बेला उहाँले पिएसओ र गाडी छोडेर हिँड्नु भएको छ। अब यो सम्मको सङ्केत गरिसकेपछि अब त्यहाँ यहाँहरूले अनुमान गर्न सकिन्छ, ल्यायौँ। र पछि छोड्ने विषयको कुरा, किनकि धेरै कुराहरू पहिल्यै अनुसन्धान भइसकेका विषय थिए, थप कुराहरू केही आयोगले औल्याएका कुराहरूलाई क्लियरिफिकेसन गर्ने कुराहरू थिए, त्यसलाई हामीले क्लियरिफिकेसन गऱ्यौँ। र परि आएको बखतमा पछि ततिमा पनि गर्न सकिने अवस्था छ, त्यसलाई पनि गर्ने अवस्थामा हामी रह्यौँ। र सम्मानित अदालतले पनि उहाँलाई अस्पतालमै राख, उहाँको स्वास्थ्य अवस्था हेरेर अस्पतालमै राखेर चाहिँ मुद्दाको कारवाही अगाडि बढाउनु भनेको कारण र पछिल्लो अवस्थामा अलिकति हामीले अनुमान गऱ्यौँ हाम्रो हिरासतमा बस्दा बस्दै अरू घटना हुन सक्ला भन्ने हिसाबले पनि हामीले त्यो हिसाबको अनुमान गरेर हामीले यसलाई चाहिँ तारिकमा राखेर अनुसन्धान गर्ने भन्यौँ। यसमा कुनै दबाब प्रभाव यसो र उसो भन्ने हुँदै होइन। अहिले हामी त्यो यस्तो हकमा हामी लिबरल छौँ, तथ्यको आधारमा अनुसन्धान गर्छौँ, प्रभाव दबावको आधारमा होइन भन्ने कुरा मैले त्यो फिल गरेको छु। अर्को यो यहाँले स्वाभाविक रूपमा भन्नु यो बेइज्जत गर्ने के गर्ने के गर्ने भन्ने कुराहरू छन्, हाम्रो मनसाय त्यो हुँदैन। वास्तवमा भन्ने हो भने सुनेर थुनेर सुन्ने भन्दा पनि सुनेर थुन्ने भन्ने कुरा नै हो हाम्रो प्रिन्सिपल। यसमा हामीले अब विभिन्न किसिमको फिडब्याकहरू जस्तै मिडियाको कुरा होला, अरू होला, अरू अन्यबाट आउने सूचनाको कुरा, यसलाई आधार मानेर मात्रै गर्छौँ। अवस्था त्यो होइन। अहिले पनि हाम्रो नीति मान्छेलाई डिफेम गर्ने हिसाबको अनुसन्धान हुँदैन भन्ने हिसाबको नै म मान्य सब सांसदहरूलाई जाहेर गर्न चाहन्छु। अब यो मान्य रघुजी पन्तको इस्यु काठमाडौँको सुरक्षाको विषयमा आएको छ। समग्रमा सुरक्षा भन्ने कुरा 100% हुँदैन, बेला बेलामा दरार हुन्छन्, चुनौती हुन्छन्, घटना घट्छन्, त्यसले सचेत गराउने हो। अहिले समग्रतामा हामीले काठमाडौँको सुरक्षा देखिरहेछौँ। अलिअलि बिचमा यिनै लघुवित्त, सहकारी, मिटर ब्याजी लगायतको इस्युहरू थियो, त्यो करिब करिब सेटल भएको छ। अब यसतर्फ पनि काम प्रहरीले अब जे जुन हिसाबको आयोग बन्ने सम्झौता भएको छ, उनीहरूसँग सम्झौता भएको छ। पछिल्लो समय त हामीले आरती शाहको केस पनि हेऱ्यौँ, अहिले उहाँले उठाए अनुसारका दुईजना व्यक्ति पनि समातेर कानुन दायरामा लगेका छौँ। यी यावत हिसाबले सम्बोधन भएको छ र यसमा हामी सचेत छौँ। त्यसै गरेर यो माननीय प्रकाश अधिकारीज्यूले उठाउनु भएको छ मधेस, हामी अझै पनि सन्तोष छैनौँ, किनकि त्यो त्यहाँको संस्कार प्रवृत्ति नै त्यस्तो छ कि त्यहाँ प्रतिशतात्मक रूपमा अब त्यो कल्चरले पनि असर गरेको छ र त्यो नागरिकको त्यो किसिमको सेन्टिमेन्ट छ। तर पनि नेपाल प्रहरीबाट सेवा प्रवाह गर्ने हकमा जस्तै उजुरी दर्ता हुँदैन। अब उजुरी दर्ता गर्ने हकमा पनि यहाँ मधेसमा बस्ने साथीहरू सबैले बुझ्नु भएको छ, त्यहाँ आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्ट लिने हकमा ती कुराहरू हुन्छन्, त्यसमा न्याय दिने हकमै त्यो अलिअलि होल्ड गर्ने होला। तर पनि अब अहिलेको मुलुकी अपराध संहिताले मुद्दा दर्ता गर, तुरुन्तै गर, नभए प्रमाण भएन भने तामाले राख्नु भन्ने छ, त्यो प्र्याक्टिसमा हामी गएका छौँ। यसमा हामी संवेदनशील छौँ, सङ्गठन एकदम अवेर छ। यसलाई मैले एकदमै संवेदनशील हिसाबले नोट गर्न चाहन्छु, ग्रहण गर्न चाहन्छु। त्यसै गरेर मान्य दिलेन्द्र बडु सरले उठाएको इस्यु सुन तस्करीको कुरा अघि हाम्रो सचिवजीले उठाउनुभयो, आयोग कार्यान्वयन हुँदै गरेको इस्यु पनि छ। विनोद चौधरीको कुरा अघि मैले भने, सहकारीको इस्युहरू, हामी सहकारीको इस्यु यति व्यापक छ, यति यही कारणले सोसाइटी यति आक्रान्त भएको छ, आर्थिक अवस्था यति धराशायी भएको छ, सबैले बुझेका छौँ। अब माथिल्लो लेभलमा नीतिगत तहमा विभिन्न प्रयासहरू भएका छन्, तर पनि अहिले यसलाई तत्कालमा सम्बोधन गर्ने हकमा सम्बन्धित सहकारी बोर्ड र प्रादेशिक सहकारी बोर्डले सिफारिस गरेपछि हामीले मुद्दा चलाउने गरेका छौँ। यसमा केन्द्रमा उसले सिबिआईले यसलाई लिड गरेको छ भने अरू जिल्लाहरूमा जिल्लाले लिड गरेको छ। एउटा जुन इस्यु अहिले आएको छ त्यो इस्युको सन्दर्भमा को कुरा पनि मुद्दा स्वाभाविक रूपमा यो जुन अहिले सूर्यदर्शन सहकारीको कुरा छ, यसमा हामीले 5जना मान्छे अहिले पूर्वचालक थुना हुनुहुन्छ भने 15जना मान्छे फरार हुनुहुन्छ। त्यसमध्ये जीबी राईको इस्यु अहिले उठेको छ। जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन त्यो कन्ट्रीसँग। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने। तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपुर्दगी रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यो। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ, त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ। तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन, किन बाध्य हुनु रेड कर्नर नोटिस, सपुर्दगी सन्धि सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ। हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन। रेड कर्नर इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो, फिर्ता पठाउन सक्दैन। त्यस कारणले यो जघन्य खालको अपराध नभएको, फाइनेन्सियल अपराध भएको कारणले ऊ बाध्य नभएको होला भन्ने छ। अझै पनि हामी साइड बाई साइड मेरो तहबाट काम गर्दैछौँ। मेरो चाहिँ त्यहाँ समकालिक साथीहरू हुनुहुन्छ, तिनी मार्फत पनि लबिङ गर्दैछौँ, त्यहाँको एम्बेसीले पनि लबिङ गरिरहेछ र माननीय उपप्रधानमन्त्रीज्यू र पूर्व गृहमन्त्रीज्यूले पनि यसमा चाहिँ प्रयास गरिरहेको आभास हामीलाई भएको छ। सम्भवतः यो छिटो आउने प्रयास होला, यो कुरा जाहेर गरेँ। र जुन अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो, यस विषयमा मैले धेरैभन्दा पनि ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रबि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणबाट कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन यसमा।
आज जे विषयमा प्रवेश गरेका छौँ त्यसैमा जाउँ।
र अर्को यो एउटा इस्यु आएको छ, हृदयराम थानी सरले उठाउनु भएको छ मान्य, यो सचिवालय मुछिएको भने मैले त्यो सङ्केत पाएको छु। हामी संवेदनशील पनि छौँ। एकजना व्यक्ति हामीले पक्राउ गरेर सहकारी केसमा बुटोल पठाएका छौँ। अब आकर्षण हुने अवस्था र यो जुन सुनको अनुसन्धान नयाँ सिराबाट जाने भनेको छ आयोगले त्यो जुन किसिमको सिफारिस गरेको छ, हामी छुट्टै एउटा स्ट्रक्चर फ्रेस टिम बनाएर यसमा अनुसन्धान गर्छौँ, त्यसमा जोडिएको अवस्थामा फेरि ल्याउने अवस्था होला। अहिलेसम्म उहाँको त्यो विषयवस्तु जोडिएको अवस्था छैन। र अर्को विषय, अरू विषय पनि अब किनकि यहाँले सबैले बुझ्नुपर्छ, मिडियामा आएको कुरा नै 100% सत्य भन्ने होइन, त्यो हेरसे कुरा हो, त्यसलाई तथ्यले पुष्टि गर्नुपर्छ, प्रमाणले पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गर्ने सन्दर्भमा अर्को जुन व्यक्ति आएको छ त्यसलाई हामीले अझै पनि लिकमा लान सकेका छैनौँ, हाम्रो निगरानीमा हुनुहुन्छ, तर त्यसलाई प्रमाणित गर्ने तथ्य आधार हुन बित्तिकै हामी त्यसलाई प्रक्रियामा लान्छौँ। यो मैले यसमा यति कुरा राखेँ। अब यो जीवन चलाउने इस्यु आएको छ, सबैतिर आएको छ। अहिले एक हिसाबले भन्यो भने छानबिन आयोग पनि त्यही वरिपरि घुमेको छ, हामी सरोकारवाला मान्छे पनि त्यही वरिपरि घुमेका छौँ, अहिले एउटा कुरा पनि त्यही वरिपरि घुमेको छ। यस अहिले नेपाली सोसाइटी यस्तो भएकै कारण यसैले हो, यहाँ विभिन्न मान्छेको विभिन्न किसिमका स्वार्थका कुराहरू छन्, त्यसले जोडिन्छ। मिडिया यति तथ्य बिना त्यसलाई सतहमा ल्याउने, मान्छेको प्रतिष्ठा के हो, इज्जत के हो, त्यो हिसाबको ध्यान नपुर्याएको कारण यी समस्या आएका छन्। त्यस कारणले सम्बन्धित व्यक्ति जो हो त्यो व्यक्ति पक्राउ नहुँदासम्म यी कुराहरूलाई तथ्यमा लिन सकिने अवस्था छैन। त्यस कारण यस सन्दर्भमा पनि मैले यही कुरा भने, ती आगोले पनि केही कुराहरू सुझाएको छ र अहिले जुन यो कुरा प्रतिवेदन पनि आएको छ, यी कुराहरू सतै कुरा हुन् जस्तो लाग्छ। र सिडिआर कसरी गयो भन्ने कुराहरू त्यहाँ छ, मैले हेरेँ त्यो पनि। त्यो सिडिआरको विषय अत्यन्त संवेदनशील विषय हो, त्यो कसरी गयो, कहाँबाट गयो, कसले पठायो भन्ने विषयमा मेरो आन्तरिक छानबिनको विषय हुन्छ, गर्छु। यसमा मैले यही कुरा राख्न चाहेँ। र अहिले हतियार कुरा त आयो, मैले योभन्दा धेरै भनिनँ। अहिलेसम्म यहाँ मान्यज्यूहरूले उठाएको, यदि त्यहाँ ब्रेक भएको छ, हाजिरी जमाना छोडेको छ भने त्योलाई चाहिँ 25 दिनको हदम्यादले रोक्दैन। त्यस कारण कृत्रिम मुद्दाको अनुसन्धानको म्याद भनेको दर्ता भएको मितिले 1 वर्षभित्र सक्नुपर्छ। अहिले उहाँहरू सबै हाजिरीमा जानुभएको छ, परेको बखत उपस्थिति हुने गरी भनेका छौँ। त्यस कारण यसको विषय भनेको यही हो, कन्टिन्यू रूपमा त्यो ब्रेक नभइकन हिरासतमा बसेको अवस्था हो भने हामीले त्यसलाई 35 दिनको हदम्याद मान्छौँ। एउटा यो विषय भयो। अर्को जुन कुरा इस्यु आएको छ, जुन मुद्दा दर्ता नगर्ने भन्ने कुरो, कानुनको मकसदै मुद्दा सबै मुद्दा दर्ता गरेर भनेको छ। 3 दिनभित्र यदि मुद्दा चल्ने अवस्था होइन भने तामालेमा राख पनि भनेको छ। त्यस कारण यो इस्यु किनकि हामीले विगतदेखि जुन किसिमको परम्परामा प्र्याक्टिस गऱ्यौँ नि, त्यो प्र्याक्टिस गरेको कुरा र त्यो मनोवृत्तिका कुरा छ नि, त्यसलाई हामीले अझै सुधार गर्न सकेका छैनौँ। अब कारवाही गर्नुपर्ने अवस्थामै जानुपर्ने भएको छ यी उजुरीको आधारबाट। त्यस कारण यसलाई हामी काउन्सिलिङ महानिर्देशक कार्यालयले पनि गरेको छ, पटक पटक विभिन्न किसिमका गोष्ठीहरू, सेमिनारहरू, ब्रिफिङहरू, अनुशिक्षणहरू भएका छन्। हामी यसमा एकदमै रिजिड छौँ। अब कारवाही गर्ने हकमा किन दर्ता गर्ने भन्ने हकमा हुन त भेन्टिलेसन त धेरै कुराहरू छ, दर्ता गर्ने कुरा सिडिओ कार्यालयमा जान सक्छ, सरकारी कार्यालयमा जान सक्छ, हुलाकबाट हाल्न सक्छ, त्यसको जस्टिफिकेसन त सम्बन्धित अनुसन्धान अधिकारी दिनुपर्छ। यी भेन्टिलेसन छन्, तर पनि अझै पनि स्वतः रूपमा आएको उजुरी स्वाभाविक रूपमा दर्ता हुने अवस्था अझै पनि छैन। त्यो अनुसन्धान अधिकारी कार्यालय प्रमुखको मानसिकताको कुरा हो, यसलाई हामीले चेन्ज गर्नुपर्छ। अब हामी एग्रेसिभमा जान्छौँ। यो सुझावलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
त्यो आकर्षणको पछाडि पूर्वतिर हेरेर पश्चिम हान्ने खालको यो सोच कहीँ कतै लुकेको छ भने पनि क्लियर हुनु राम्रो छ। त्यसकारण मिडिया पनि आज एकदम उत्साहका साथ उपस्थित हुनुभएको छ।
र मान्य उपप्रधान एवं गृहमन्त्रीज्यू, रक्षा मन्त्रीज्यू, गृह मन्त्रालयका सचिव, आई साहबहरू, सबै गृह मन्त्रालयका मित्रहरू, सहभागी सबै मान्य सदस्यहरू, सबभन्दा पहिला त आजको बैठकको बारेमा छोटो समयमा हामी यहाँ सहभागी भएका छौँ। आजकै बैठकमा चाहिँ नि मान्य सभापतिज्यूलाई पनि केही ध्यानाकर्षण गर्नुपर्ने स्थिति महसुस भएको छ। यसमा सभापतिज्यूलाई यो सहयोगै हो, हामी सहयोगै गर्छौँ। अघि पूर्ववक्ता हाम्रो नेता राज्य व्यवस्था समितिकै सदस्य पृथ्वी सुब्बा गुरुङज्यूले भन्नुभयो, एजेन्डामै उहाँले प्रश्न उठाउनुभयो। मलाई पनि यो राज्य व्यवस्था समितिको आफ्नो एउटा इज्जत हुन्छ, राज्य व्यवस्था समितिको एउटा आफ्नो चाहिने गरिमा हुन्छ। त्यसैले यस्तो खालको हल्का फुल्का ढङ्गले हामी जान थाल्यौँ भने एउटाले बिराउँछ, शाखा बिराउँछ, एउटाले गल्ती गरेर सबै डुब्छ। त्यसकारण सभापतिज्यूलाई चाहिँ स्पेसल्ली ध्यान आकर्षण गर्न के चाहन्छु भने हामी डुब्न चाहन्नौँ। त्यसैले आउने बित्तिकै टेबलमा एजेन्डा हेरेको त गृह मन्त्रालय सम्बन्धी समसामयिक विषयमा छलफल, यति भन्दा सम्भवतः अब यसमा धेरै दोहोऱ्याएर समय धेरै नलिउँ। आज त फेरि सभापतिज्यूले यो बैठकमा समयको कुनै पाबन्दी लागू गर्नु भएको छैन, जसलाई जति राख्न सक्ने जति राख्न पाइएको छ। मलाई पनि अब तपाईँले रोक्न सक्नुहुन्न,
समय उपलब्ध गराएकै हो मान्यज्यू।
त्यसैले गर्दाखेरि मलाई पनि अब रोक्न सक्नुहुन्न। यसो भनिरहँदा फेरि म आफ्नो अनुशासनको दायराभन्दा बाहिर जान चाहिँ चाहन्न। त्यसैले गर्दाखेरि सबभन्दा पहिला त आजको यो बैठक आफैमा हाम्रो राज्य व्यवस्थाले गर्व गर्नुपर्छ। यसकारण गर्व गर्नुपर्छ कि राज्य व्यवस्था समिति भनेको कस्तो समिति भन्दा यहाँभित्र रहेका समितिभित्रकै दुईजना मान्य उपप्रधानमन्त्री हुनुभएको छ, झन्डै झन्डै प्रधानमन्त्री भएको, कसो स्वीकारिएन, कहाँ जानुभयो उपप्रधानमन्त्री, झन्डै झन्डै प्रधानमन्त्री भएको,
प्रस्ताव कहाँबाट गयो भन्ने नै भएन, उहाँले प्रस्ताव राख्नुभयो।
झन्डै झन्डै। यस अहिले भर्खर तपाईँ धेरै कुरा त्यसैले राज्य व्यवस्था समितिको एउटा चाहिँ गरिमा र यसको ग्राभिटीको स्थिति हेर्ने हो भने दुईजना उपप्रधानमन्त्री त राज्य व्यवस्था समितिबाट छानियो नि, अनि झन्डै उपप्रधानमन्त्री समेत भइसक्यो भनेको त, झन्डै प्रधानमन्त्री भइसक्यो भनेको त। त्यसैले खैर दुईजना उपप्रधानमन्त्री हुने, अनि यही समितिबाट दुईजना मन्त्री हुने, अर्को पनि 101 छ, तर के गर्ने, संविधानले 25 भन्दा 26 बनाउनु पाउँदैन, नत्र त यतिमा मात्रै। त्यसैले गर्दा म राज्य व्यवस्था समितिमै रहनुभएका दुई उपप्रधानमन्त्री र दुई मन्त्रीज्यूलाई सभापति महोदय मार्फत उहाँहरूको कार्यकाल सफलता रहोस् भन्ने पहिला त शुभकामना दिनेमा कन्जुसाइ गर्न चाहन्न, उहाँहरूप्रति शुभकामना दिन चाहन्छु। र सँगसँगै अहिले पदेन राज्य व्यवस्था समिति अन्तर्गतको रक्षा मन्त्रालय र त्यसका मन्त्रीज्यू पनि पाल्नु भएको छ, उहाँलाई पनि कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब समयलाई चाहिँ एउटा पालना गर्नै पर्छ। पूर्ववक्ता धेरै मान्य सदस्यज्यूहरूले कुरा राखिसक्नु भएको हुनाले त्यसमा म अब दोहोऱ्याउन चाहन्न। त्यसमा पनि हाम्रो सभापतिज्यूले सिधै आइजी साहबले कुरा राख भन्दै हुनुहुन्थ्यो, परिस्थितिले धन्न सचिवज्यूले ओभरटेक गरेर माथि कुरा राखिदिनु भयो ताकि आइजी साहबलाई सजिलो भयो। धन्न जे होस् अहिलेको गृह प्रशासनलाई यसो हेर्दा मान्नै पर्छ, यो पनि सङ्केत नै हो। सभापतिज्यूले त सिधै आइजी साहबले भन्नुभएको थियो नि, तर सभापतिज्यूलाई समेत पनि भन्दाखेरि सचिवज्यूबाट पनि अब अहिले अबको गृह प्रशासनमा आशा गर्न योग्य गतिविधि त मर्निङ सोच त त्यही सङ्केत त देखायो त यो समितिमा। अब हेर्दैछु नि, अब अहिले प्रतिक्रिया अहिले रिजल्टले भनेर आउने हो र, हेर्दैछु। जे होस् बैठक आजको रमाइलो छ, यति मात्रै, योभन्दा धेरै पनि जान चाहन्न। त्यस कारणले गर्दाखेरि पूर्ववक्ता मान्यज्यूले राखेको कुरालाई सम्मान व्यक्त गर्दै त्यसैमा समर्थन जाहेर गर्दै त्यो नडोहोऱ्याउने शर्तमा अहिले सभापतिज्यू, मान्य सदस्यहरू, यहाँ सहभागी सबै साथीहरू मार्फत म अलि गम्भीर छु। यसकारण गम्भीर छु कि अहिलेको परिस्थितिबाट जनताहरू राजनीतिक दलसँग पनि सन्तुष्ट छैन, राजनीतिक दलसँग पनि जनताहरू विकर्षण हुँदैछ, सरकारसँग पनि जनताहरू त्यति विश्वस्त हुन सकेका छैन। जता हेऱ्यो त्यतै जनताहरू निराश छ। यो निराशालाई चिर्दै वर्तमान सरकारले नेपाली जनताले आशा देखाउन सक्यो भने यसले त चाहिँ नि राम्रो गर्ला भन्ने मलाई लाग्छ। त्यसकारण अहिले पिपुलमा जुन खालको स्थिति छ त्यसको यथार्थमा जाने हो भने हामी सबै गम्भीर बन्नुपर्छ। कसैले कसैले दोष थुपारेर समस्याको समाधान हुँदैन। देश कसैले बिगार्यो भने देश कसले बिगार्यो भनेर भन्दै जानुभन्दा पहिला देश स्वीकार्नुहोस्, देश हामीले बिगार्यौँ, देश हामीले बिगार्यौँ। त्यसैले सभापति महोदय, अब यो देश बनाउने हो भने म सरकारका उपप्रधान रक्षा मन्त्री सहितको उपस्थित भएको यो राज्य व्यवस्था तथा सुशासन समितिमा सरकारको अङ्गलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब यो देश बनाउने हो भने हामीले आफूलाई बदल्नुपर्छ। हामीले आफूलाई बदल्ने आँट गर्ने कि नगर्ने? यदि हामीले आफूलाई बदल्यौँ भने जनताहरू उत्साहित होला। यो क्लाइमेक्स हो, जनताहरू निराश छन्। अब सरकारमा रहेकै साथीहरूले कहिलेकाहीँ आवेग उत्तेजनामा, हुन त कृष्ण गोपाल भन्दा कम जोशिला त छैनन् अहिलेका मन्त्रीमण्डलभित्र, भन्दै जाँदाखेरि 4 वर्ष संसद बन्द भए पनि कोही बात छैन, गरे देखाउन। यो खालको अभिव्यक्ति भएपछि जनताले के भन्लान्? अनि फेरि प्रतिपक्षका मान्यज्यूहरू जोसँग धेरै आशा गरेका छौँ, उहाँहरूले भन्दै जाँदाखेरि अहिलेको सरकारमा छट्टुहरूको हाबी बढी भएको छ, यो के बनायो? यस्तो खालको अभिव्यक्ति सरकारतिरबाट, प्रतिपक्षको तर्फबाट यस्ता खालको अभिव्यक्तिले जनताहरू उत्साहित हुन्छन्। यसैले जनताहरू यस्ता अभिव्यक्तिबाट एकदमै दिक्क मानिरहेको र निराश भएको स्थिति छ। त्यसकारण जनतालाई उत्साहित बनाउने अहिलेको आशय हो। जनतालाई हामीले उत्साहित बनाउन सक्यो भने आखिर हामीसँग आँट छ, हामीले नगरे कसले गर्छ? गर्ने हामीले नै हो। त्यसकारण यस्तो कुरामा हामी अत्यन्तै गम्भीर हुन जरुरत छ। हरेक ठाउँमा आफ्नो ठाउँमा हामी आफू जिम्मेवार हुनुपर्छ। म अब आज अलिकति सिरियस भएको छु, फेरि पनि सभापतिज्यूलाई नै ध्यान आकर्षण गर्दै अब आइन्दाको यो बैठकहरूमा कम्तीमा पनि एजेन्डाको बारेमा गम्भीरतापूर्वक छलफल गरेर एजेन्डा अलिक गह्रौँगो होस्। राज्य व्यवस्था समितिले गर्न लागेको बैठकका एजेन्डाहरू यस्ता खालका छन् र एजेन्डा हेरेरै मान्छेहरूमा यो बैठकमा त जान छुटाउनु हुँदैन है भन्दै विशेष ढङ्गले चाहिँ नि मिडिया लगायत सबैको ध्यान आकर्षण होस्, एजेन्डा अलिकति मतलब चाहिँ महत्त्वपूर्ण एजेन्डा बनोस् र त्यो एजेन्डामा छलफल गरिसकेपछि अब आजै पनि मैले अहिले नै सभापतिज्यूलाई सतर्क र शब्दै कडा नभन्नु होला, सभापतिज्यूलाई खबरदारी नगर्ने हो भने आजै खुस्किने डर छ। त्यो के त भन्दाखेरि यो बैठक सकिने नसकिने फेरि सभापतिज्यूले गोजीबाट एउटा चिरकोटो निकालेर आजको राज्य व्यवस्थाको बैठकको तर्फबाट गृहमन्त्री एवं रक्षा मन्त्रीज्यूलाई यो बैठकको तर्फबाट यस्तो खालको निर्देशन गरिया छ भनेर सुनाइदियो भने हामी मान्दैनौँ। अहिले सतर्क, तपाईँको गोजीमा के लेखेर राख्नु भएको छ मलाई थाहा छैन।
तपाईँसँग आउँछ मान्यज्यू, अनि मात्रै जान्छ।
हो, होइन होइन, सभापतिज्यू सिरियस हुनुहोस् है, यो सामान्य कुरा होइन।
भने मान्यसँग छलफल गरेर मात्रै हुन्छ भनेको यो।
ठिक छ, यस। अब यो छलफलपछि मान्य उप प्रधानमन्त्री हाम्रो समितिको सदस्य होइन, उहाँ पर्दैन, रक्षा मन्त्री लगायतको गृह टिम र यहाँका सबै साथीहरूलाई हामी विधिवत बिदा गर्छौँ। के निर्णय लिने हो हामी समितिमा बसेर निर्णय लिने क्रममा निर्देशन दिनुपर्ने हो भने निर्देशन दिने, नपर्ने रहेछ भने हामी छलफल गरेर जे निर्णय गर्छौँ त्यही गर्छौँ र सबै चाहिँ मतलब चाहिँ सर्ट निकालेर सुनाउने बानी चाहिँ आजका मितिदेखि चाहिँ सभापतिज्यूले करेक्सन गर्नुपर्ने आवश्यकता छ। अब अन्तिममा चाहिँ नि दुईटा कुरा चाहिँ अलिक विशेष महत्त्वको मैले यो आजको बैठकमा राख्नै पर्ने भयो। एउटा कुरा त हाम्रो मान्य रघुजी पन्तले उठाएकै कुरालाई दोहोऱ्याउनु खोजे मात्रै हो। कुरो चाहिँ नि यो दुर्गा प्रसाई र उहाँको सुरक्षाको लागि हिँडेका मान्छेलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसकारण धन्यवाद कि कम्तीमा पनि अदालतमा त्यो स्वचालित हतियार र गोलीगट्ठासहित उहाँले चाहिँ आफूलाई चाहिँ प्रकट गरिदिनु भयो। त्यसले मुलुकलाई सचेत बनाउने काममा सघायो नि त। त्यस कारणले गर्दा यो विषयलाई हामीले यहाँ उठाउने मान्य गृहमन्त्री र गृह प्रशासनले यसलाई चाहिँ हल्का हल्का ढङ्गले लिनुभयो भने राम्रो हुँदैन। एउटा नागरिकको सुरक्षाको लागि त्यो तहको हतियार बोक्नु पर्थ्यो कि पर्थेन? त्यति सङ्ख्याको गोलीगट्ठा बोक्नुपर्छ कि पर्दैन? सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ? त्यसपछि सम्माननीय व्यक्तित्वमध्ये प्रधानमन्त्री, इभन अहिलेको उप प्रधानमन्त्री गृहमन्त्रीज्यू हिँड्दाखेरि अगाडि पछाडि त्यो तहको हात हतियार र गोलीगट्ठासहित हिँड्ने गर्नुभएको छ कि छैन? जवाफ त आज यहाँ दिनु पर्यो नि। लाइसेन्स प्राप्त हतियार, लाज पनि छैन। लाइसेन्स प्राप्त हतियार कसले दिएको त्यो लाइसेन्स? त्यस्तो हतियार बोक्ने लाइसेन्स कसले दियो? त्यो लाइसेन्स राम्रो चेक गर्नु पर्यो, दिने मान्छे को कुन ठाउँबाट दियो र त्यो लाइसेन्स त्यही हतियारको लाइसेन्स दिएको हो कि होइन? लाइसेन्स लिने अधिकार त छ, सानो सानो तिनो मान्छेको जिउज्यानको सुरक्षाको लागि राज्यले चाहँदाखेरि दिन सक्छ, तर उसले चाहिँ नि लिएको लाइसेन्समा राखिएको चाहिँ नि हतियारको सङ्केत त होला नि, त्यही सङ्केत अनुसारको त्यो हतियार हो कि होइन? उसले बोकेको हतियार नै उसले त्यसैको लाइसेन्स प्राप्त गरेको हो कि होइन? यसमा मान्य गृहमन्त्रीज्यूलाई बहुत सिरियस म ध्यानाकर्षण गर्न चाहन्छु। It's not a joke. यसलाई ख्याल ठट्टाले नलिनुहोस्। भर्खरै मात्रै मस्को घटना हेर्नुहोस्, त्यत्रो ठुलो भव्य कन्सर्टभित्र आखिर दुई चारजना मान्छे त्यहाँ प्रवेश गरेर कुन सङ्ख्यामा नरसंहार गरियो? के यो सामान्य कुरा हो? यो नेपालको इतिहासमा पहिलो पटक एउटा नागरिकको सुरक्षाको लागि हिँडिरहेको व्यक्तिको नाममा, त्यो पनि अत्यन्तै संवेदनशील स्थल सर्वोच्च अदालतको प्राङ्गणमा त्यस्ता हतियारहरू लिएर खुलेआम हिँडेको हामीले हेर्ने, यसले चाहिँ मैले भने ध्यान, यसकारण मैले भने यो विषयमा असाध्यै हामी गम्भीर बन्नुपर्छ। दुर्गा प्रसाई जस्तो अरू प्रसाई पनि छन् कि? एउटा दुर्गा प्रसाईले मात्रै त्यस्तो खालको हतियार बोक्ने म लाइसेन्स लिएर बस्या हो कि अरू धेरै दुर्गा प्रसाईहरू छन्? गृह प्रशासन, उपप्रधान एवं गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो देशमा दुर्गा प्रसाई एकजना मात्रै हो कि अरू कोही दुर्गा प्रसाईहरू यसरी नै लाइसेन्स प्राप्त हतियार भनेर उम्किने स्थितिबाट लाइसेन्स प्राप्त गरेर बसिरहेछ? आज खोज्नु पर्ने कि नपर्ने? खोज्ने कि नखोज्ने? अब यो मुलुकमा कसैले माइन्ड गर्ने जरुरत छैन। हिजो हतियार सहितको आन्दोलन भएको मुलुक हो यो। त्यस बेलाका हात हतियारहरू धेरै, यो त्यसबारे केही भन्न चाहन्न। एउटा दुर्गा प्रसाईले प्रकट गरिदियो नि, सो त भयो नि। त्यसैले गर्दाखेरि अरू कसैले यस्तो खालको चाहिँ नि लाइसेन्स लिएको छ भने एउटा नागरिकको सुरक्षाको लागि स्वचालित मेसिन गन सहितको लिएर हिँड्न पाउँछ? यो चाहिँ अलिक गम्भीर नै हो। कुनै अप्रिय घटना बेगर जसले त्यो बोकेको त्यसलाई रिहाई गरिदियो, धन्यवाद, त्यसलाई रिहाई गरिदियो हुन्छ, किनभने उसले देखाइदियो नि त हतियार। लुकाएर छिपाएर फेरि कहीँ राख्या भए तपाईँले पत्ता लगाउन सक्नुहुन्थ्यो। अनि कुनै बेलामा ठुलो मास मेसेकार भएको भए त्यसको जिम्मा कसले लिने? त्यसकारण गृहमन्त्रीज्यू, भोलि तपाईँकै कार्यकालमा कुनै यस्तो अप्रिय घटना घट्यो भने यो कृष्ण गोपालले फेरि यस्तै ठाउँमा उभिएर नैतिकता छ कि छैन? तपाईँको गृह प्रशासन, तपाईँको कार्यकालमा मान्छे यति मर्यो मारियो, कहिले राजीनामा दिने भनेर क्वेसन गर्नु पर्ला। यस्तो क्वेसन गर्नै नपर्ने स्थिति आउँछ भन्ने कुरामा म ढुक्क छु। त्यसैले गर्दाखेरि यस्ता कुरामा चाहिँ अहिल्यैदेखि नै कहीँ कतै त्यस्तो सङ्केत छ तपाईँले थाहा पाउन सक्नुहुन्छ, कहीँ कतै त्यस्तो सङ्केत छ भने त्यसको बारेमा बेलैमा सचेतनतापूर्वक मेची महाकाली हिमाल पहाड तराई जुनसुकै कुनामा रहेको भए पनि हामी नेपालीहरूको घर घरमा जनता सुरक्षाको नाममा भनेर त्यस्ता खालका हतियार लिएर बसेको छ भने त्यो नागरिकको सुरक्षाको लागि बोकेको हतियार होइन सभापतिज्यू। त्यो हतियार त कुनै इन्टेन्सनले बोक्दैछ। त्यसैले यसमा अलि गम्भीर हुनुपर्छ भने मात्रै हो। माइक अगाडि भए पनि स्वर अलि ठुलो भयो, माइक अगाडि छ स्वर अलि ठुलो भयो, तर विषय गम्भीर छ भन्न खोजे। यति भन्दा त पुग्यो होला नि, जवाफ त आउँछ होला नि। इभेन उपप्रधान गृहमन्त्री रबि लामिछानेज्यू, रबि लामिछाने भने उहाँ बाहेक अरू नेपालमा अरू छैन है। अब तपाईँले आफ्नो सुरक्षामा त्यस्तो हतियार बोकेर हिँड्नु भएको छ कि छैन, त्यसको पनि तपाईँ जवाफ दिनुहोस्। अगाडि अगुवा र पछुवाले त्यो स्तरको हात हतियार र गोलीगट्ठा सहित तपाईँको सुरक्षा, हामीलाई त गृहमन्त्रीको सुरक्षाको मतलब चिन्ता छ नि त, तपाईँले त्यो सुरक्षासहित बोकेर हिँड्नु भएको छ कि छैन? छैन भने एउटा नागरिकको सुरक्षाको लागि त्यस्तो हतियार बोकेर हिँड्नु ठिक हो कि होइन? यसको चाहिँ क्लियर चाहिँ कुरा हुनु पर्यो। मैले त राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको कुरा गरेँ। अन्तिममा कुरा धेरै पछि अरू विषयपछि छलफल गरौँला। अन्तिममा काठमाडौँसँग जोडिएको रात्रिकालीन व्यवसाय 24 घन्टा सञ्चालन गर्ने क्रममा यसका प्लस माइनस कुराहरू छन्। सकारात्मक कुरा पनि छ, नकारात्मक कुरा पनि छ। सकारात्मक कुरा त यसरी सञ्चालन हुँदा रोजगारीको मतलब चाहिँ वृद्धि होला। मान्छेले रातभरि भएपछि 8 घन्टाको डरले 8 यहाँ 24 घन्टा 3 तहको 3 मतलब समयमा चाहिँ मान्छेले रोजगारी पाउला। अनि चाहिँ व्यापार बिजनेस पनि रात्रिकालीन व्यापार बिजनेस, यो रात्रिकालीन व्यापार भने के हो म धेरै त बुझ्दिनँ। रात्रिकालीन व्यापार बिजनेसले के के खालको चाहिँ नि मतलब चाहिँ नि विकृति विसङ्गति ल्याउन सक्छ, त्यसबारेमा पनि गृह प्रशासन बेलैमा राम्रो वर्कआउट गर्नुहोस्। दरबार मार्गमा त्यति रेसिडेन्सियल यो बस्ती नभएको हुनाले त्यहाँको जनताको त गुनासो आएको छैन, तर ठमेल क्षेत्रका जनताहरूको चाहिँ गुनासो मकहाँ धेरै आइसकेका छ। त्यसैले उहाँहरू भन्दै हुनुहुन्छ त्यहाँको चाहिँ नि यो पेसागत र त्यहाँको संस्थागत चाहिँ नि प्रतिनिधित्वसहित त्यस क्षेत्रका स्थानीय प्रादेशिक र चाहिँ सङ्घका चाहिँ नि जननिर्वाचित प्रतिनिधि, जिल्लाको चाहिँ सिडिओ कार्यालय, सिडिओ लगायतका गृह मन्त्रालयले नै कोअर्डिनेट गरेर काठमाडौँ जिल्लाका निर्वाचित जननिर्वाचित प्रतिनिधिहरूसहित राखेर त्यस क्षेत्रका जनताको प्रतिनिधिमूलक संस्थाका संस्थागत प्रतिनिधिसहित राखेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदाखेरि के कस्तो होला भन्ने राम्रो सरसल्लाह गरेर यसको पक्ष विपक्षको सबै कुरा सुनेर हामीले अगाडि बढाउनु पर्ला। अब एक थरी चाहिँ नि एउटै मतलब चाहिँ नि रात्रिकालीन व्यापारको व्यापार हो। रात्रिकालीन व्यापार भनेपछि त्यहाँ अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय म्युजिक बज्ला, अनि त्यो म्युजिकले दायाँ बायाँ बसेको मतलब चाहिँ नि बिमारी र स्थानीय बासिन्दाले त्यसले के असर गर्छ, यो पक्षमा ध्यान दिने कि नदिने। अब अस्ति होलीको दिनमा त चाहिँ अलिअलि यताउता गर्दाखेरि दुई थान बितिगयो, ख्याल ठट्टामा यसो छुरा घोचेको छुराको आँखा हुँदैन, यसो छुरा घोच्न भ्याएको दुई थान त गयो त। यो नागरिकको हत्या भयो, हल्का कुरा होइन नि। होलीमा अलिकति उहाँहरूको मनोरञ्जन गर्दा गर्दै कसो बसन्तपुरमा चप्पल हाना हान चाहिँ हुन भ्यायो, जोगियो। त्यसकारण यस्तो खालको एउटा मास मुभमेन्टहरू हुने क्रममा सुरक्षाको सवालमा आइसाबहरू यहीँ हुनुहुन्छ, गृह प्रशासन यहीँ भएको हुनाले अहिले भने सुरक्षाको सन्दर्भमा फुल ग्यारेन्टी र त्यहाँको स्थानीय जनतालाई विश्वस्त बनाउनु भएन भने तपाईँहरूले घुम्ने कुर्सीमा बसेर गरेको निर्णय जनताले अस्वीकृत गर्न सक्छ। त्यसकारण जनभावना र जनचाहना अनुसारको उहाँहरूको प्रतिनिधि सहितको उपस्थितिमा छलफल गरेर मात्रै तपाईँहरू वैशाखदेखि लागू गर्ने भनिरहनु भएको छ। पोखरामा लागू भइसकेकोले खुबै उत्साहित हुनुभएको छ। पोखरा मलाई थाहा छैन, म काठमाडौँको केटो। यहाँको भन्नुपर्दा यहाँ चाहिँ नि इजी सपोर्ट छैन। त्यसैले गर्दा स्थानीय तहको मतलब चाहिँ स्थानीय रूपमै एउटा चाहिँ नि जनप्रतिनिधि सहितको एउटा चाहिँ नि विस्तारित एउटा चाहिँ छलफल र बैठकबाट यसमा के कस्तो के गर्दा राम्रो हुन्छ भने एउटा साउन्ड पोल्युसनदेखि लिएर सम्भावित विकृति विसङ्गतिबाट समाजमा पर्ने चाहिँ नकारात्मक असरहरूबाट कसरी मतलब चाहिँ जोगाउँदै अर्थतन्त्रलाई चलायमान गर्न यस्तो खालको सबै पेसा व्यवसाय एक्टिभ हुनु राम्रो हो, तर त्यसका पछाडि समाजमा पर्ने असरप्रति पनि हामी अलिकति गम्भीर बन्नै पर्छ। यो मामलामा पनि म गृह प्रशासनको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र पछि फेरि पनि मैले सुरुमै भने, हामीले हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिको अधिकार क्षेत्रभन्दा बाहिर जाने काम हामी कहीँ कतैबाट हामीले गर्नु हुँदैन। अब यो अधिकार क्षेत्रभन्दा बाहिरको अभिव्यक्ति कहीँ कतै भयो भने सभापतिज्यूले रुलिङ गर्ने बानी पनि गर्नुपर्छ। वक्ता मान्यज्यू, तपाईँले राखिरहनु भएको विषय हाम्रो राज्य व्यवस्था तथा सुशासनभित्र पर्दैन, त्यसकारण यसबाट तपाईँ यो कुरा तपाईँ रोक्नुहोस्।
हजुरले विषयभित्रै रहनु भएको छ, आज मैले यसमा केही प्रवेश गराइनँ।
यो मैले ध्यान आकर्षण गरेँ सभापतिज्यू, पूर्व हेरेर पश्चिम हान्ने काम नगरौँ भने मैले,
यो क्यारम बोर्ड होइन, बुझ्नु।
पूर्व हेरेर पश्चिम हान्ने काम नगरौँ। त्यसैले गर्दाखेरि हामी हाम्रो एउटा चाहिँ क्षेत्रभित्र, हाम्रो अधिकारको क्षेत्रभित्र रहेर छलफल र निर्णय गर्ने त्यो यो परम्परालाई अब अगाडि बढाउने। आगामी दिन आजको जस्तो सहज हुने छैन, त्यस कारणले गर्दा आगामी दिन अलिकति चाहिँ छलफल गरेर विषय एजेन्डा तय गरेर साँच्चै राज्य व्यवस्थाको इज्जत र प्रतिष्ठा र गरिमालाई चाहिँ नि सम्मान गर्ने ढङ्गले जानुपर्छ। किनभने हामीले अघि नै भने नि, यो समितिको मान्छे त छानी छानी मन्त्री हुन्छ भने 25 जनाभन्दा बढी हुने भए मै भ्याउँथेँ। अब के गर्ने, 25बाट 26 गर्नु हुँदैन। त्यसैले गर्दाखेरि यहाँ त मन्त्री जति त यही राज्य व्यवस्था समितिमा रहेछ नि त। त्यसैले कुरा बुझियो, यो समितिको त आफ्नै ग्राभिटी छ। यो ग्राभिटीलाई चाहिँ त्यो हाइटबाट नेतृत्व गर्ने एउटा चाहिँ क्षमता विकास हामी सबैमा हुन जरुरत छ। म यही आशा गर्छु। र अन्त्यमा फेरि पनि आजको यो बैठक सबै छलफल भइसकेपछि उप प्रधानमन्त्रीज्यूहरू सबैलाई बिदा दिएर के गर्नुपर्ने छलफल गरेर मात्रै निर्णय लिनुपर्ने छ भने लिउँला, परेन छ भने देखाए जागा। तर अहिले यही उपस्थितिमा ठ्याक्कै गृहमन्त्रीलाई यो निर्देशन गरिया छ भनेर गोजीबाट निकालेर नसुनाउनु होला, अहिले भनेको छु। त्यति भनेर मेरो भनाइ रोके। धन्यवाद।
मिटर ब्याजको कुरा लघुवित्तसित केही सम्झौता भयो लघुवित्त पीडितहरूसित र त्यस्तै सहकारी पीडितहरूसित पनि वार्ता भइरहेको छ र छानबिन भइरहेको छ भन्ने विषय पनि यहाँ आयो। अब यो नयाँ सरकार बनिसकेपछि एउटा तदारुकता चाहिँ देखियो। सुन तस्करीसित सम्बन्धित छानबिन आयोग बन्यो र त्यसले आफ्नो प्रतिवेदन पनि बुझाएको छ र अहिलेको नेतृत्वले प्रधानमन्त्री र गृहमन्त्री दुवैले एउटा तदारुकता देखाउनु भएको छ कि त्यसको कार्यान्वयनमा उहाँहरू प्रम्प्ट ढङ्गले अगाडि बढाउनु भएको छ। र अब यसमा रिपोर्ट के थियो त्यो सार्वजनिक भइरहेको छैन। त्यो पनि भइदियो भने त्यसपछि त्यसको कार्यान्वयन कसरी भइरहेछ भन्ने एउटा मापन गर्ने एउटा आधार हुन्थ्यो मलाई लाग्छ। त्यो अवस्था के हो, सार्वजनिक भइरहेको हो कि होइन? माननीय गृहमन्त्री मन्त्री नहुँदा पनि उहाँले छानबिन प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने मेरो विचार हो भन्नुहुन्थ्यो। र मन्त्री भइसकेपछि मेरो व्यक्तिगत धारणा त हो नै भन्नुभएको छ। अब यो किन रोकिएको हो, अवस्था के हो र त्यसको कार्यान्वयन कसरी होला भन्ने आधार त्यसले बनाउँथ्यो होला र पनि विश्वास गरौँ त्यो अक्षरशः त्यसको छानबिन हुन्छ नै। र अर्को यही बिचमा यो विनोद चौधरीजीको सन्दर्भ, यो बाँसबारी छालात कारखानाको 10 रोपनी जग्गा आफ्नो नाममा लिएको भन्ने सन्दर्भमा छानबिन भइरहेकै अवस्था थियो। केहीलाई बयान गराइयो छोडियो भन्ने पनि हामीले सुनिरहेका छौँ। यथार्थ के हो यहाँहरूलाई जानकारी हुने भयो। हामी बाहिरबाट हेर्ने व्यक्तिका नाताले हामीले जे देखिरहेको छौँ त्यो म भनिरहेको छु। र उहाँहरू अहिले कोही धरोटीमा सायद कसरी छुटिरहनु भएको छ। यही बिचमा विनोद चौधरीजीमाथि पनि छानबिन हुने भयो भन्ने कुराहरू पनि आयो। विनोद चौधरीजी हाम्रो अहिलेको सङ्घीय संसदको सांसद पनि हो र उहाँमाथि छानबिन हुनबाट रोकिने विषय पनि होइन। कानुनी राज्यको कुरा गर्ने हो भने कानुनभन्दा ठुलो कोही पनि हुँदैन, न प्रधानमन्त्री, न मन्त्री, न कुनै किसिमको हैसियतको नेताहरू। कानुनी राज्यको स्थापना गर्न नै यो लोकतान्त्रिक गणतन्त्रको उद्देश्य पनि हो।
सुशासन र कानुनी राज्य स्थापनामा मलाई लाग्छ यसमा हाम्रो संसद सांसदहरू हामी सबै सहयोग गर्न तयारै छौँ। तर यो जुन तत्परताले यो काम भइरहेको छ, यसमा एउटा कुरा के भयो भने विनोद चौधरीजीलाई छानबिन हुँदैछ, सांसद सङ्घीय सांसद विनोद चौधरीमाथि छानबिन हुँदैछ भनेर एउटा चिठी हाम्रो सभामुखलाई दिइएको भन्ने खबर आयो। अब यो छापाहरूमा आइरहेको छ अहिले। यो किन दिइयो र कुन कानुनले दिइयो? अहिले हाम्रो संविधानको धारा 103 हेर्ने भने सांसदको एउटा विशेषाधिकार हुन्छ। संसद बोलाइसकेपछि बन्द नहुँदासम्म संसद चलिरहेको अवस्थामा यदि सामान्यतया कुनै सांसदलाई समात्न सकिँदैन, संसदमा बोलेका विषयहरूलाई लिएर त कुनै अदालतमा प्रश्न उठाउन सकिँदैन, यो हाम्रो सांसदको विषयाधिकारको विषय हो। तर यसैको उपधारा 6 ले के भन्छ भने तर गम्भीर प्रकृतिका फौजदारी अभियोगमा लागेर छानबिन गर्नु पर्यो अथवा समातियो भने मात्र है, समातियो भने त्यसको जानकारी तुरुन्तै संसद चलिरहेको बेला संसद होस् अथवा नचलेको बेला होस्, संसद यदि कुनै पक्राउ पर्यो भने मात्रै यसको जानकारी दिने प्रबन्ध हाम्रो संविधानले पनि गरेको छ। प्रतिबद्धता वाक्यांशमा विशेष अधिकारमाथि प्रतिबद्धता वाक्यांशले यो व्यवस्था गरेको छ र हाम्रो प्रतिसभा नियमावली 2079 ले पनि यस सन्दर्भमा स्पष्ट व्यवस्था गरेको छ र यदि पक्राउ गरेको सूचना सांसद आयो भने तुरुन्तै संसदलाई जानकारी गराउनुपर्छ, यही हो मात्र व्यवस्था। र यदि संसद चलेको छैन भने तुरुन्तै सूचना पार्टीमा टाँस्नुपर्छ, यही हो। अब यो यसमा भएको व्यवस्था त हामीले बुझिरहेका थियौँ, संविधानले पनि व्यवस्था गर्यो, हाम्रो नियमावलीले पनि व्यवस्था गरेको छ। तर योभन्दा बाहेक कहीँ संविधानमा यो व्यवस्था छैन कि कसैमा छानबिन हुँदैछ है भन्ने पूर्व जानकारी गराइदिएर चिठी लेख्नुपर्ने कारण के रहेछ, कुन संविधानको व्यवस्था हो र कुन नियमावलीको व्यवस्था हो, हामी बुझ्न सकिरहेका छैनौँ। त्यसकारण यो कसैलाई हेरेसमेन्ट गर्ने मात्रै उद्देश्य हो कि अनुमान त जे पनि लगाउन सकिने भयो र सावधान भइहाल है तिमीहरू यस्तो हुँदैछ आफ्नो ठाउँ लिइहाल भने अब हो कि के मिनिङ हो यसको, हामी बुझ्न सकिरहेका छैनौँ। यसले कतै कुनै किसिमको पूर्वाग्रह राखिराखेको हो कि शङ्काको त विभिन्न ठाउँ छ नि त। त्यसकारण यसलाई स्पष्ट गरिदिनुपर्छ यो किन एउटा सांसद हो सबभन्दा पहिले, त्यसपछि व्यवसायी पनि हो यो लोकको। हामी कानुनको कुरा गरिरहेका छौँ, कसैलाई मैले सुरुमै भनिहालेँ कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन, तर त्यसको प्रयोग कसरी हुन्छ, त्यसमा हामी कति स्पष्ट, निष्पक्ष र विश्वसनीय ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने कुरा जनताले अनुभूति गर्ने गरी हुनुपर्छ है। हाम्रो भनाइ त्यति हो, हामी त्यति चाहिँ अवश्य भन्छौँ, आफ्नो सरोकार राख्नुपर्छ। र यो किन कसरी यो चिठी लेख्ने काम भयो र यसको जवाब के दियो संसदले, मलाई लाग्छ त्यो जानकारीमा आएको छैन। त्यसकारण एउटा कुरा यसलाई स्पष्ट गरिदिनु पर्ला। दोस्रो कुरा, एउटा यो सहकारी पीडितहरूको गुनासो पनि व्यापक रूपमा लामो समयदेखि आइरहेको छ र यसमा सायद अदालत पनि पुगिसकेको छ कि कुनै केस या छलफल तपाईँहरूले कसरी गरिरहनु भएको छ, प्रहरीले के इन्भेस्टिगेसन अहिले के गर्दैछ, यो केसमा फरार भएका कसरी भएका हुन्, सल्लाहले हुन् कि आफै गएका हुन्, के हुन् थाहा छैन मलाई। अब यीहरू कहाँ छन्, के हुन्छ, कति हुन् फरार, कति हुन् समातिए, कति के कारवाही कहाँ पुग्यो, यसलाई पनि स्पष्ट गर्न सकिने जति गरिदिनुहोस्, गर्न मिल्ने जति गरिदिनुहोस्। र त्यसभन्दा त्यो वास्तवमा हामीले संसदमा पनि यो विषयलाई उठाइराखेका छौँ, हाम्रो पार्टीले उठाइराखेका छ। त्यो के हो भने यो विषय अत्यन्त गम्भीर भयो। धेरैजसो सहकारीहरूको जनताले निक्षेपकर्ताहरूले राखेको पुँजी अपचलन भइरहेका छ र उनीहरू धेरै पीडामा छन्, धेरै आपत्तिमा छन्, यो फिर्ता हुने हो कि होइन भन्ने अवस्था पनि छ। र यसमा छापाहरूमा आएअनुसार यथार्थ के हो हामीले बुझ्ने कुरा पनि भएन, तर छापाहरूमा जे आयो त्यो सबैले बुझेको कुरा के छ, जानकारीमा आएको कुरा के छ भन्दा केही पोखरा, बुटवल लगायतका केही सहकारीहरूको सायद 10 करोड भनेर बाहिर आइरहेछ। त्यो रकम अन्य प्रयोजनको निमित्त यो ग्यालेक्सी टिभी सञ्चालनमा भन्ने छ, के नेटवर्क थियो, म ठ्याक्कै त्यो नाम भन्नु बिर्सिरहेको छु, अलिक भइसक्यो। त्यसमा त्यो 10 करोड रुपियाँ आउनु हुन्थ्यो कि हुँदैन थियो, यो आफ्नो छानबिनको कुरा होला। र त्यसमा 1 करोड रुपियाँ को व्यक्ति हुन् थाहा छैन, रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो। हामीलाई बडा अचम्म लाग्यो, यदि यसो हो भने त्यो व्यक्ति को हो? नाम मात्रै मिल्या संयोग कि हाम्रो त अहिलेको वर्तमान गृहमन्त्रीजी पनि रवि लामिछाने नामबाट नै सम्बोधित हुन्छन्, हामी देखेर चिन्छौँ। अब त्यसो हो कि होइन उहाँले बुझ्ने कुरा हो है यो। अब फेरि अझ यसरी भन्छौँ र हामीले संसदमा प्रश्न उठाइरहेका छौँ, यदि यो उहाँ नै हो भने यसमा छानबिन भइरहेको छ, बडा हामी स्पष्ट ढङ्गले गृह मन्त्रालयले हामी स्पष्ट छानबिन गर्छौँ, निष्पक्ष छानबिन गर्छौँ भनिएको छ र हामी त्यसमा विश्वास पनि गरिरहेछौँ। तर यस छानबिनको निष्पक्षता र विश्वसनीयतालाई अझ सुनिश्चित गर्नका निमित्त यदि त्यसो हो भने गृहमन्त्रीजी स्वयं उहाँ नै हो भन्ने उहाँलाई लागेको छ भने मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यसकारण यो अवस्था हुन्छ कि हुँदैन, त्यसकारण त्यो भइदियो भने मलाई लाग्छ छानबिन निष्पक्ष हुन्छ, विश्वसनीय हुन्छ र कानुनभन्दा माथि कोही हुँदैन है भन्ने कुराले साँच्चै सबैले बुझ्ने गरी हेर्न सकिन्छ। र अहिलेको आवश्यकता नै त्यति हो। म यो वा त्यो भन्दैन, जो पनि होस् अब छानबिनमा जाने र छानबिनको दायरामा जोसुकै पनि आउँछ है भन्ने कुरा कहिले स्थापित गर्न सक्छौँ हामी? त्यो गर्न पायौँ भने मलाई लाग्छ यो सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लोकतन्त्र भनेकै कानुनको शासन हो कि कानुनभन्दा ठुलो कोही हुँदैन भन्ने निश्चित गर्ने अवस्था हाम्रा सामुख आछ। यो अवसर हो, यो सिस्टमलाई बचाउनका निमित्त यो अवसर हो। सिस्टम जसलाई हामीले ल्याएर आएका छौँ यसमा जनताको सपोर्ट जुट्ने अवसर, जुटाउने अवसर यही हो, नजुटाउने अवसर पनि फेरि यही हो। त्यसकारण यी सबै विषयमा हामी स्पष्ट बनाऔँ, हामी निर्धक्क साथ भन्न सक्ने अवस्थामा पुगौँ। हामीले ल्याएको यो व्यवस्थाले अझ विगतको भन्दा अझ कानुनी राज्य हो सही अर्थमा स्थापित भयो है भन्ने स्थिति हामी पुर्याउँछौँ पुर्याइँदैनौँ। जनताले गर्ने खबरदारीलाई हामीले सम्बोधन गर्छौँ गर्दैनौँ, यो अपेक्षा पुरा हुन्छ कि हुँदैन अब मलाई थाहा छैन। तर यो यसरी यसलाई विश्वसनीय बनाउनुपर्छ है छानबिन भन्ने पनि एउटा विषय छ। अब यो कति त विदेशमा पनि छन् भन्छन्, हामीले बाहिर सुनिराखेका छौँ। यो के भन्छ रेड नोटिस जारी पनि गरिसकेका छ भन्ने पनि आइरहेछ है, प्रहरीले गरिरहेछ भन्ने आइरहेछ। हो के प्रगति भएको छ, कति बताउन सकिने हो, यसलाई स्पष्ट गरिदिनु भयो भने मलाई लाग्छ अहिले यहाँहरूले दिइरहेको विवरण अनुसार हामी केही कुरा स्पष्ट हुन्थ्यौँ।
यही समितिमा नै हुनुहुन्थ्यो, धेरै कुरामा सहकार्य, सबै कुरामा लगभग मिल्दाजुल्दै कुराहरू हुन्थे। म उहाँलाई के पनि आग्रह गर्न चाहन्छु भने यहाँबाट त्यहाँ गइसकेपछि कुरा नमिल्ने नहोस् है माननीय गृहमन्त्रीज्यू। फेरि अलिकति वातावरण नेपालको त्यस्तै छ, त्यही अनुसार नढल्नुहोस्, जे ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमा उम्रिनुहोस् भन्ने मेरो तपाईँलाई हार्दिक हार्दिक मेरो शुभकामना पनि छ। फेरि मलाई अत्यन्त खुसी पनि लागेको छ, गृहमन्त्री मात्रै भएर होइन उप प्रधानमन्त्री भएर जानुभएको छ फेरि उहाँ अहिले। त्यो भएर यसो हुँदा त कहिलेकाहीँ होइन मलाई यो सत्ताको धेरै कुरा होइन भन्ने कता कता बाटोमा हिँड्दाखेरि सुन्थेँ, तर समयले बनाएपछि जानै पर्छ। राजनीति भनेको सत्तामा जानका लागि पनि हो भन्ने कुरा मैले अलिअलि बुझेको छु माननीय मन्त्रीज्यू, त्यसैले मैले अन्यथा मानेको छैन। त हिँड्दाखेरि भनेको कुरो यहाँ बस्दाखेरिमा फरक पनि हुनसक्छ ती कुराहरूलाई। फेरि म तपाईँलाई अर्को पनि शुभकामना दिन चाहन्छु। नेपालको सन्दर्भमा भन्दाखेरि नेपालका पहिलो दल दोस्रो दलहरू प्रधानमन्त्री हुन त्यति इच्छुक छैनन् जस्तो देखिया छ अहिलेको सन्दर्भमा, र थर्ड दल तेस्रो दल प्रधानमन्त्री भएको छ। तपाईँ चौथो दलको त्यहाँ गएर जोडेर उप प्रधानमन्त्री खाएपछि यस्तै हो घुर्काउन दम्काउन थर्काउन सक्नुभयो भने समितिमा जस्तै प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना पनि छ। तर जो तपाईँको घुर्काउने दम्काउने चलन छ अब त्यही तरिकाले अगाडि बढ्नुभयो भने अवश्य पनि केही न केही हात लाग्छ जस्तो मलाई लाग्छ। र मलाई विषयवस्तुतिर म जान चाहन्छु। अब तपाईँहरूको जो गठबन्धनको अहिलेको निर्णय चाहिँ एउटा वास्तवमा मलाई अरूलाई के छ थाहा छैन, म अत्यन्तै खुसी पनि लागेको छ मलाई।
सबै कालखण्डका भ्रष्टाचारहरू छानबिन गर्ने भन्ने कुरा यो गठबन्धनले लिएर आएको छ। यसमा मलाई होइन, म खुसी नै छु यो मामलामा। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँ फेलामा पर्नुभयो, अब सबै कालखण्ड भनेका के के हुन् म त धेरै बुझ्दिनँ, अलिअलि मात्रै मैले बुझ्ने हो, धेरै कुरा म बुझ्दिनँ। अब सुनकाण्ड भनेर व्यापक चर्चामा छ, म धेरै कुरा भन्दिनँ, बुझ्नुहुन्छ। सचिवालय नै मोचियो भन्ने कुरा छ है गृहमन्त्रीज्यू। यो मुलुकको शासन व्यवस्था सोच्नुहोस्, कसैको सचिवालय नै सुनकाण्डमा मोचिसकेपछि यो मुलुकको अवस्था के छ? तपाईँ धेरै बुझ्ने मान्छे हो, कति बुझ्नु भएको छ थाहा छैन। त्यसैले यो म धेरै खोतलिनँ। सचिवालय गइसकेपछि अरू को को बाँकी हुनुहुन्न यो मुलुकमा? तपाईँ साँच्चीकै यहीँ कराएको जस्तो खोजिदिनु भयो भने त म तपाईँलाई फेरि बारम्बार तपाईँलाई शुभकामना र बधाई दिनुपर्छ मैले। तर त्यो सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले, म त हेर्दैछु, नजिकबाटै बसेर म तपाईँलाई हेर्दैछु। त्यस्तै म भन्न चाहन्छु, तपाईँ गठबन्धनमा हुनुहुन्छ मलाई थाहा छ, तर तपाईँ यहाँ चर्चित केही घटनाक्रमहरू छन्, मैले कसैलाई केही भन्न खोजेको छैन। गिरिबन्धु टी स्टेट चर्चित रूपमा छ भ्रष्टाचारको। तपाईँ सबै कालखण्डका भ्रष्टाचार भन्ने हो भने यो पनि जनताले प्रश्नवाचक चिन्ह लगाएको छ, हो होइन छानबिनले मात्रै पुष्टि गर्ला, तर तपाईँ यसमा हात हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको जजमेन्ट होइन, 84को मिसन मात्रै होइन, तपाईँको मिसन त तत्काल देखिनेवालै छ। यो गिरिबन्धु टी स्टेटमा तपाईँ के गर्दै हुनुहुन्छ त्यो पनि हेर्ने लायकको छ। क्यान्टोनमेन्टको कुरालाई के हो, तपाईँले धेरै वर्षदेखि कुरा उठिराखेको छ। सहयोगी बेटीको यो पनि जनताको अगाडि क्लियर कट कुराहरू आउन् भन्ने कुरा छ। त्यसपछि तपाईँको के भने ललिता निवासको कुरा पनि जल्दो बल्दै छ, वाइट बडीको कुरो पनि छ, यतिको कुरा पनि छ, ओम्नीको कुरा पनि छ। यस्ता कुरा त मैले यहाँ भनेर समय किन गरौँ, धेरै कुराहरू मुलुकै कहाँ फस्यो भन्ने कुरामा छान्दै जाने हो भने वास्तवमा मान्छेहरू निराश हुने अवस्था छ। त्यसैले तपाईँको धेरै मान्छेले आश पनि गरेका छन्, तर तपाईँको आश अनुसारको भर पर्ने कि नपर्ने भन्ने कुरा तपाईँ कसीमा जाँदै हुनुहुन्छ। यसलाई तपाईँले तत्काल केही न केही सिम्टम देखाउन सक्ने पोजिसनमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? मैले गरेर विशेष गरेर म तपाईँलाई भन्छु, केही कुरा भन्न पनि पर्यो, सल्लाह पनि दिनु पर्यो, फेरि छोड्न त तपाईँलाई पनि भएन। त्यसैले तपाईँले के भने हिजो पटक पटक भन्नुभएको छ, हामी त्यस्तै छाड्दैनौँ भन्नुभएको छ तपाईँले। यो कुरासँग पनि तपाईँको मेरो सहमत छ, तर म तपाईँलाई भन्न चाहन्छु, समाएर छोड्ने भने हो कि के भने तपाईँले? छाड्दैनौँ भनेको त्यसै हामी छाड्दैनौँ भनेको समाएर छोड्ने हो है भने हो कि? यो वाक्य अलिक क्लियर भयो भने तपाईँ गृहमन्त्री भइसकेपछि यतापट्टिको ध्यान अलिकति केन्द्रित गर्नु पर्यो। अर्को कुरा तपाईँले अहिले आफैले गरिरहनु भएको छ, राज्यको पनि करुणा हुन्छ भन्नुभएको छ। म यसमा खुसी नै छु, करुणा राज्यको हुनुपर्छ, तर गृहमन्त्रीजी यो कुरा पनि हेक्का गर्नुहोस्, सबै कुरा तजबिजीले चलाउनु भयो भने आज के भने आज मुलुक कहाँ पुग्छ, तपाईँको व्यक्तित्व कहाँ पुग्छ? राज्यको करुणा होला, तर तपाईँ तजबिजले तपाईँ सबै कुरा करुणामा जानुभयो भने भोलि मुलुकको समस्या पनि पर्न सक्छ। एउटा कुरा मलाई के पनि याद आइरहेको छ भने तपाईँले जब 2079 पुस 11 गतेको दिन तपाईँले गृह मन्त्रालयमा बहाली गर्नुभयो, त्यो बेला तपाईँले एउटा कुरा निर्णयमै गर्नुभएको जस्तो मलाई लाग्छ, निर्मला पन्तको बलात्कारीको पछिको हत्याको छानबिन गर्छु भनेर तपाईँले भन्नुभएको थियो। तपाईँले त्यो बेला तपाईँ केही दिनमै निस्किनुभयो, तर अहिले तपाईँ आउनु भएको छ, के साँच्चीकै तपाईँले गरेको पहिलो निर्णयमा तपाईँ त्यसलाई कति अगाडि जान सक्नुहुन्छ हेर्नुपर्ने परिस्थिति पनि छ। अहिले भर्खर किन ल्याइएको कसो हो मलाई थाहा छैन। एउटा यहाँ मेरो हातमा पनि 11 बजेर 21 मिनटमा एउटा यो जीवन चलाउनेको कागज एउटा हातमा आएको छ, कल डिटेलदेखि सारा कुरा भनेको छ, म यो भित्र पस्न चाहन्न। यो त तपाईँले पनि उठाएको जस्तो लाग्छ। राज्य व्यवस्था हुँदाखेरि सबै रेकर्ड खोज्दा फेला पर्छ, तपाईँ पनि यसमा धेरै नै कुराहरूको अगाडि बढाएको छ। यो बारेमा म धेरै कुरा अहिले कोट्याउन चाहन्न पनि चाहँदैन। अघि गृह सचिवजीले कर्णालीको कुरा गर्दाखेरि गृह सचिवज्यू मन्त्रीज्यू हुनुहुन्छ, आइजिपी साहब हुनुहुन्छ। अब कर्णालीको खाद्य समस्या यही अवस्था हो हाम्रो। म कर्णालीकै भएर मैले त्यो कुरालाई कोट गर्नुपर्छ, हामी मर्कामै छौँ। खाद्य व्यवस्था कसरी गर्ने भन्ने कुरा के हो त्यो पनि सोचौँ अलिकति। त्यसपछि गएर तपाईँको भूकम्प पीडित जाडोको र पश्चिम रुकुममा छ, आज उनीहरूको हालत यही अवस्थामा परिरहेको अवस्था छ। म कर्णालीको कारणले यति त भयो भयो, कतिसम्म कर्णालीमा हुन्छ भने तपाईँको कर्णाली प्रदेशको तालिम केन्द्र, प्रहरी तालिम केन्द्र अहिले पनि तपाईँको लुम्बिनीको बाँकेमा लगेर राखिएको छ। सङ्घीयता आएको कति भयो, कति काम भयो। यो परिस्थितिले कर्णाली वास्तवमा के भने किन भन्दा चाहिँ हिजोका मान्छेले हामी हेपिएको भन्ने, खाद्यान्न पनि नपाउने, नुन पनि नपाउने, भूकम्प जाँदा राज्यको सहयोग पनि नपाउने, हुँदा हुँदा आफ्नो अफिस पनि कि कर्णालीको के प्रहरी तालिम केन्द्र लुम्बिनीको बाँकेमा राखिरहनु पर्ने अवस्था आएकोले यसलाई अलिकति गाह्रो परिस्थिति छ। यसतर्फ पनि आज गृहमन्त्री पनि हुनुहुन्छ, गृह सचिवजी हुनुहुन्छ। यो कर्णाली प्रदेशको तालिम केन्द्र छिटोभन्दा छिटो अहिले जहाँ सार्ने भन्ने कुरा छ, पञ्चपुरीको सुर्खेतको पञ्चपुरीमा छिटो सार्ने काम त्यहाँ गरियोस् भन्ने मेरो आग्रह हो। अब आज पहिलो चिज भएकोले धेरै नमिठा कुरा पनि बोल्नुहुन्न, धेरै जोसिएर बोल्न पनि भएन। यतिबेर गृहमन्त्री धेरै धेरै बुद्धिमानी पनि हुनुहुन्छ जस्तो लाग्छ, बुझ्नुभयो होला। त्यसैले यहाँ जो कुरा स्टेज यहाँबाट बोल्नु भएको थियो त्यो कुरालाई अक्षरश पालना तपाईँले गर्नुपर्छ। तपाईँसँग भेट भइ नै रहला यो समितिमा। त्यसैले तपाईँको कार्यकाललाई मैले के भने शुभकामना दिँदै कार्यकाल सफलताको कामना गर्छु। तर गडबड भयो भने गृहमन्त्रीज्यू यही समितिमा भेट हुन्छ। जसरी तपाईँ पड्किनु भएको छ त्योभन्दा डबल पड्किने पालो हाम्रो आएको छ। धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।